अर्ची मार्ग, धूम मार्ग आदिहरू लगायतका धेरै कुराहरू सिकाउनु भयो। आज अगाडि भगवान श्री कृष्ण अर्जुनसँग भन्नुहुन्छ कि इदं तु ते गुह्यतमं प्रवक्ष्याम्यनसूयवे ज्ञानं विज्ञान सहितं यद् ज्ञात्वा मोक्षसे शुभात्। अर्जुन, यो तिमीलाई म गुह्यतम भनेको अत्यन्त गोप्य राख्न योग्य त्यस्तो एउटा सम्पत्ति दिँदैछु तपाईँलाई, जो अनसूया भनेको असूया दोषले रहित छन्। असूया भनेको गुणेषु दोषाविष्कार असूया भनिन्छ। गुणहरूमा पनि दोषको आविष्कार गर्ने प्रवृत्ति भएका जो चेतनहरू छन् त्यस्ता चेतनहरूलाई यो ज्ञान दिनु हुँदैन। जसले किनकि उसले गुण हेर्ने प्रवृत्ति नै छैन, उसमा राम्रो हेर्ने प्रवृत्ति नै छैन। त्यसो भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई यो ज्ञान दिनु हुँदैन। यस्तो पवित्र ज्ञान, यो गीताको ज्ञान, आत्मज्ञान, आत्मालाई निश्चित रूपमा परमात्मासँग पुर्याउन सक्ने यो पवित्र जो ज्ञान हो, यो ज्ञान अनसूयवे प्रवक्ष्यामि माने असूया दोष जसमा छैन। असूया दोष भनेको यस्तो एउटा दोष हो जो दोष मान्छेहरूका भित्र रहन्छ। उसले गुणी छ व्यक्ति, बहुत सुन्दर छ, अति राम्रो छ, कसैको पनि अहित चाहँदैन, तर त्यस्ता व्यक्तिहरूलाई पनि दूषित बनाउने प्रवृत्ति हुन्छ कसै कसै ईर्ष्यावशात आफ्नो अन्तर मनमा रहेको दोषले गर्दा त्यस्ता व्यक्तिहरूलाई पनि दूषित बनाउने गुण हुन्छ। त्यस्ता व्यक्तिहरूलाई यो ज्ञान दिनु हुँदैन, किनकि उसले गुण हेर्नै जान्दैन भने चाहिँ उसलाई दिएर के गर्ने? त्यो गुण त उसलाई दिनुपर्छ जसले दोषलाई पनि गुण बनाउन सक्दछ, त्यो व्यक्ति भगवानको लागि लायक बन्दछ। तर गुणलाई नै दोष बनाउँछ भनेदेखि त्यो व्यक्ति काम लाग्दैन, त्यस्ता व्यक्तिलाई यो ज्ञान नदिनु। यो ज्ञान कस्तो हो त भन्दाखेरि ज्ञानम विज्ञान सहितम यद् ज्ञात्वा मोक्षसे शुभात। संसारको जन्म मृत्यु रूपी अशुभ, अर्थात् हाम्रो सबैभन्दा ठुलो अशुभ र अमङ्गल भनेको के हो? सबैभन्दा ठुलो अमङ्गल भनेको बारम्बार गर्भमा आउनु, यो अमङ्गल हो। बारम्बार कहिले सुँगुरको गर्भमा, कहिले कुकुरको गर्भमा, कहिले पशुको पक्षीको, यस प्रकारले गर्भमा आएर फेरि फेरि जन्म, फेरि फेरि मृत्युको चक्रमा यस आत्मालाई फसाइरहनुको नाम अशुभ हो। योभन्दा ठुलो अशुभ अर्को केही पनि छैन। जीवनमा अरू कुनै चिजलाई अशुभ भन्नुहुन्न भगवान्ले। जन्म मृत्युको चक्रमा परिरहनु, भगवान्लाई नजानेर यो मायाको चक्रबाट आफूलाई छुटाउन नसक्नु, यो जस्तो अशुभ अर्को केही पनि होइन आत्माको लागि। त्यसो भएको हुनाले जुन जानिसकेपछि जुन ज्ञान म तिमीलाई दिँदैछु त्यो ज्ञान विज्ञान सहितको ज्ञान छ। त्यो विज्ञान सहितको ज्ञानले तिमीलाई अशुभबाट छुटाइदिनेछ भन्नुभयो। यो विज्ञान सहितको ज्ञान भनेको के हो? ज्ञान भनेको आत्माको विषयको ज्ञान र विज्ञान भनेको परमात्माको विषयको ज्ञान। त्यसो भएको हुनाले ज्ञान र विज्ञान के हो यो राम्रोसँग अर्जुनलाई सुनाउँदै हुनुहुन्छ। ज्ञान पनि जान्नुपर्छ, विज्ञान पनि जान्नुपर्छ। आजभोलिको विज्ञान भनेको जहाज उडाउन जान्नु, बम बनाउन जान्नु, दुनियाँ प्रकारको होइन अनेक प्रकारका चिजहरूलाई आविष्कार गर्नु, यस्ता चिजहरूलाई पनि विज्ञान भन्छन् होइन मान्छेहरूले। त्यो विज्ञान होइन, त्यो त अज्ञान हो। त्यस हुनाले अज्ञानलाई नै विज्ञान मान्ने चलन छ अहिलेको। तर विज्ञान भनेको के हो र ज्ञान भनेको के हो भगवानको भाषामा? हामीहरूको आजभोलिको भाषामा ज्ञान र विज्ञान अलग छ, तर भगवानको भाषामा ज्ञान र विज्ञान अलग छ। आत्मा र परमात्मा सम्बन्धी पञ्च अर्थ के हुन्छ? ज्ञान भनेको केलाई भनिन्छ? अर्थ पञ्चकको ज्ञान हुनुपर्दछ। अर्थ पञ्चक तत्त्वज्ञ मन्त्र मन्त्रार्थ कोविद आकार त्रय सम्पन्न महाभागवत स्मृत परम भक्त परम ज्ञानी भनेर त्यसलाई भनिन्छ होइन। यी पाँच चिजहरूलाई जान्नुपर्ने हुन्छ भनेको छ। अर्थ पञ्चक छ एउटा, पाँचवटा चिजहरू प्राणी मात्रले जान्नै पर्दछ, नजानिकन उसलाई सुखै छैन। अर्थ पञ्चक तत्त्वज्ञ हुनुपर्दछ, मन्त्र जान्नुपर्दछ, मन्त्रार्थ जान्नुपर्दछ, मन्त्रका अधिष्ठात्री देवता जान्नुपर्दछ, मन्त्र प्रदाता र मन्त्रका अधिष्ठात्री देवतामा निष्ठा हुनुपर्दछ। यो मन्त्र मन्त्रार्थ कोविद भयो। अनि हाम्रा आकारहरू जान्नुपर्छ। हामी कुन आकारमा छौँ? हाम्रा तीनवटा आकार छन्, हामीले आफ्नो आकार बुझेका छैनौँ। तीनवटा आकारले सम्पन्न भएको चेतन महाज्ञानी कहलाउँछ। बुद्धिमान भनेको त्यो हो, ज्ञान विज्ञानले सम्पन्न भनेको त्यो। अब अर्थ पञ्चक भनेको के हो त? अर्थ पञ्चकलाई पनि जान्नुपर्दछ। अर्थ पञ्चक भनेको यस्तो हो, पाँचवटा अर्थ छन्, हामीले जान्नुपर्ने पाँच चिजहरू छन्। ती पाँच चिजहरूलाई राम्रोसँग जान्नुपर्छ भनेको ज्ञान विज्ञान सहित भन्नुको तात्पर्य। हामीले गीता कस्तो चिज हो भनेदेखि यो परोक्षवादी छ, सङ्केतकर्ता छ। यो सङ्केतलाई राम्रोसँग गुरु मुखबाट नै यसको सङ्केतलाई बुझेर हामीले राम्रो ज्ञान गर्न सक्दछौँ। त अर्थ पञ्चक भने पाँच अर्थ छन्, जस्तो कि एउटा स्वस्वरूप ज्ञान छ, एउटा परस्वरूप ज्ञान छ, एउटा पुरुषार्थ स्वरूप ज्ञान छ, एउटा उपाय स्वरूप ज्ञान छ, एउटा विरोधी स्वरूप ज्ञान छ। त्यसो भए यी पाँचवटा अर्थलाई जानेन भनेदेखि त्यसले जान्न सक्दैन भगवान्लाई। यी पाँच चिज जरुर जान्नु पर्दछ यदि भक्ति गर्न चाहन्छ र यो आत्मालाई सफल बनाउन चाहन्छ भनेदेखि त्यसले पाँच चिज जान्नु परम आवश्यक छ। पहिले स्वस्वरूप जान्नुहोस्। स्वस्वरूप भनेको के हो? स्व भनेको आत्मा, आत्माको स्वरूपलाई स्वस्वरूप भनिन्छ। संसारका प्राणीहरूले आत्मा के भन्छन्? एकै छ भन्छन्। सबैको आत्मा एकै हो भन्छन्। सबैको आत्मा एकै होइन, एकै प्रकारको मात्रै हो, एकै होइन। प्रत्येक शरीरमा बस्ने आत्मा अलग अलग हो। एक त यो जान्नु पर्दछ।
एकै यदि हुन्थ्यो भनेदेखि एकजनालाई भोक लाग्दाखेरि सबैलाई भोक लाग्नु पर्थ्यो, एकजना अगाउँदाखेरि सबै अगाउनु पर्थ्यो, एकजना मर्दा सबै मर्नु पर्थ्यो, एकजनाले केही गर्दाखेरि सबैमा हुनु, एकै थियो भनेदेखि त एकलाई जे हुन्थ्यो सबैमा त्यो असर पर्नु पर्थ्यो, हुँदैन। एकजना दुखी छ, एकजना सुखी छ, एकजना गरिब छ, एकजना धनी छ, एकजना ज्ञानी छ, एकजना मूर्ख छ, होइन? त्यस्तो प्रकारको त्यस्तै किसिमका अलग अलग प्रक्रियाहरू छन् सबैमा। भनेपछि प्रति शरीरमा बस्ने आत्मा एकै होइन, एकै प्रकारको हो, एकै होइन, अलग अलग शरीरमा बस्ने आत्मा अलग अलग। जस्तो यो मोबाइल एकै कम्पनीको हो तर एकै हो, यो मोबाइल भन्नु र त्यो मोबाइल भन्नु एकै हो भने जस्तो मात्रै, एकै होइन, अलग अलग हुन् मोबाइल तर एकै कम्पनीका हुन् भने जस्तो मात्रै आत्माहरू सबै अलग अलग छन्। प्रति शरीरवर्ती आत्मा अलग छ, एक त त्यो जान्नुपर्दछ। त्यो आत्मा कस्तो छ त भन्दाखेरि त्यो आत्माका पाँचवटा रूप छन्, फेरि एकै किसिमका पनि छैनन् अझ। ती आत्माहरू सबै हामीहरू पाँच किसिमका छौँ, यहाँ सबै किसिमका व्यक्तिहरू हामी पाँच किसिमका छौँ। ती पाँच छन्, पाँच स्वरूप छन् आत्माका, पाँच रूपका आत्माहरू छन् भने पाँचवटा विभाग छन् आत्माका, त्यस्ता प्रकारका आत्मा छन्। यहाँ सबै एकै आत्माहरू छैनन्। एउटा आत्मालाई के भनिन्छ? नित्य भनिन्छ, नित्य आत्मा भनिन्छ। दोस्रोलाई मुक्तात्मा भनिन्छ, तेस्रोलाई बद्धात्मा भनिन्छ, चौथोलाई केवलात्मा भनिन्छ, पाँचौँलाई मुमुक्षु आत्मा भनिन्छ। यसरी पाँच प्रकारका आत्माहरूका विभाग गरिएका छन् वेदमा। यसरी पाँचवटा आत्माहरूका विभाग छन्। त नित्य भनेका को हुन् त भन्दाखेरि नित्य भनेका ती आत्माहरू जुन आत्माहरू निरन्तर परमात्माको साथमा, जहिलेदेखि परमात्मा हुनुहुन्छ तहिलेदेखि सम्पूर्ण आत्माहरू पनि तहिलेदेखि नै छन्। त्यस्ता ती आत्माहरूमा नित्य नै परमात्माको साथमा नै रहेर सधैँ नित्य कैङ्कर्य गरेर कहिल्यै पनि यो प्रकृतिको जन्म मृत्युको चक्रमा आउँदै नआएका, यो प्रकृतिसँग भेटघाटै नगरेका, मायाको प्रपञ्चमा पर्दै नपरेका, जहिलेदेखि छन् तहिलेदेखि निरन्तर नित्य परमात्माकै जस्तो स्वरूपमा रहेर परमात्माको सेवामा रहेर त्यो वैकुण्ठ दिव्य धामबाट कहिल्यै पनि यो प्रपञ्चमा नपरेका चेतनहरूलाई नित्य आत्मा भनिन्छ। जस्तै गरुडजी हुनुभयो, विश्वक्सेनजी हुनुभयो, श्री लक्ष्मणजी हुनुभयो, शेषजी हुनुभयो, यस्ता महान पुरुषहरू जो जो हुनुहुन्छ भगवानको साथमा हो, यस्ता धेरै हुनुहुन्छ, अनन्त हुनुहुन्छ, यस्ता चेतनहरूलाई नित्य आत्मा भनियो। दोस्रा मुक्तात्मा हुन्। मुक्तात्मा भनेका कस्ता हुन् भने यो संसारमा आएका, हामीहरूको जस्तै गर्भमा पनि बसेका, गर्भमा दुःख पनि पाएका, फेरि जन्मेका, यहाँ सुख दुःख आदिहरू भोगेका, सबै प्रकारको कष्टहरू पनि भोगेका, कैयौँपल्ट पनि जन्म लिएका, यसरी जन्म लिँदै मर्दै जन्म लिँदै मर्दै गर्दाखेरि यसरी विशेष प्रकारले जसरी आज सत्सङ्ग भइरहेको छ, यसै प्रकारले भवितव्यवशात मौकाले अथवा मनै लागेर श्रद्धाले जसरी भए पनि सत्सङ्गमा पनि गएका, सत्सङ्ग सुन्दै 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 आत्मा के हो भन्ने कुरा चिनेका, आत्मा के हो भन्ने कुरा चिनेर आत्मालाई उद्धार गर्नका निमित्त के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा उत्तम साधन परमात्माको शरणागति हो। यद्यपि परमात्माले बताएका चारवटा मार्ग ज्ञान, कर्म, भक्ति र प्रपत्ति हुन्, तर पनि ज्ञान, कर्म र भक्ति अप्ठ्यारा भएको हुनाले प्रपत्ति मार्ग अत्यन्त सरल छ भनेर परमात्माको चरण कमलमा आफ्नो आत्मालाई समर्पित गरेर भगवानका बनेर भगवानको कुनै प्रकारको यस संसारमा अनिति नगरी संसारको मायालाई अत्यन्त त्याज्य मानेर त्यसबाट वैराग्य लिएर परमात्मामा पूर्ण रूपमा मन लगाएर परमात्माको कैङ्कर्य गर्दै परमात्मालाई प्रसन्न बनाएर भगवानको प्रसन्नताद्वारा यस संसारको जन्म मृत्युको चक्रबाट मुक्ति प्राप्त गरेर उनै नित्यात्मा जस्तै जसरी उनीहरू कहिल्यै नफर्किने गरी भगवानको नित्य कैङ्कर्यमा बसेका छन्, त्यसै गरी बस्न पाएका सौभाग्यशाली चेतनहरूलाई मुक्तात्मा भनिन्छ। एउटा समूह त्यो छ। एक समूह नित्यात्माको समूह छ, ऊ कहिले पनि यो प्रपञ्चमा पर्दै परेन। दोस्रो समूह मुक्तात्माको छ, जो यो प्रपञ्चमा त पर्यो, परन्तु प्रपञ्चमा परेर पनि यसरी गुरुजनहरूको मुखारविन्दबाट सत्सङ्गको नित्य प्यासी बनेर सत्सङ्ग सुनेर सत्सङ्गद्वारा आफ्नो स्वरूपको चिन्तन गरेर मैले के गर्नुपर्छ भनेर कर्तव्य अकर्तव्यको बोध भएर परमात्माका श्रीचरणमा आफूलाई समर्पित गर्दै परमात्माको सेवा गर्दै परमात्मालाई प्रसन्न बनाएर परमात्माको प्रसन्नताद्वारा मुक्तिरूपी पुरस्कार प्राप्त गरेर नित्यात्मा जस्तै बनेर बसेका चेतनको समुदाय अर्को छ, तिनी हुन् मुक्तात्मा। नित्य मुक्त। तेस्रो के थियो? बद्ध भनिन्छ। बद्ध भनेका के हुन् भने यही संसारको जन्म मृत्युको चक्रमा बाँधिएका, आइरहेका छन्, जन्मिरहेका छन्, मरिरहेका छन्, फेरि कहिले सुँगुर पशु पक्षी कीट पतङ्ग पनि बनेका छन्, कहिले स्वर्ग पनि गएका छन्, अमृत पनि खाएका छन्, कहिले नरक गएर यमराजको विशाल डन्डा पनि पिटाइ खाएका छन्, कुम्भीपाक नरकमा पनि पाकिरहेका छन्, फेरि जन्मेका छन्, फेरि मरेका छन्। यो चक्रबाट कहिले पनि छुटेनन्, यो दुःख छुटेन, बारम्बार कहिले पनि आफ्नो त्यो हाई हाई छुटेन। त्यस्ता व्यक्तिहरूलाई बद्धात्मा, प्रकृतिको माया प्रपञ्चमा जन्म मृत्युको चक्रमा अज्ञानको खाल्टोमा बाँधिएर बसेका र आफूलाई चिन्न नसकेका, आफ्नो स्वरूपलाई चिनेर आफ्नो आत्मउद्धारको कर्म गर्न नसकेका यस्ता चेतनहरूलाई बद्धात्मा भनिन्छ।
अतलादि लोकदेखि अतल वितल सुतल तलातल महातल रसातल पातालदेखि लिएर ब्रह्मलोक पर्यन्तका सम्पूर्ण चेतनहरू बद्ध चेतन हुन्। देवता पनि बद्ध हुन्, शिव ब्रह्मा आदिहरू पनि बद्ध हुन्, 33 करोड देवता पनि बद्ध हुन्, मनुष्य पनि बद्ध हुन्, पशुहरू पनि बद्ध छन्। सबै प्रकार यो प्रकृति मण्डलमा जति आएका छन् भगवान्ले आफ्नो विभूतिलाई, आफ्नो सम्पूर्ण जग्गालाई, प्रोपर्टीलाई दुई भागमा बाँड्नु भएको छ। एकातिर 3 पाउ जमिन राख्नुभएको छ, एकातिर 1 पाउ जमिन राख्नुभएको छ। भगवानको बस्ने त्यो नित्यात्मा मुक्तात्मा बस्ने ठाउँलाई त्रिपाद विभूति भनिन्छ र यो चाहिँ एक पाउ विभूति भएको हुनाले यहाँ खेल मैदान, भगवानको क्रीडा मैदान, मौका दिनका निमित्त, परीक्षा गर्नका निमित्त, काम गर्नका निमित्त, यस लोकमा कर्मका निमित्त पुनर्पुनर् मौका दिनका निमित्त बनाइएको यो लोकलाई त्रिपाद विभूति र एक पाउ विभूतिमा बाँडेर एक पाद विभूति भन्छ यसलाई, अथवा लीला विभूति पनि भन्छ। यस लीला विभूतिबाट जानै नपाएका, अन्त कहीँ जानै नपाएका यो ब्रह्मलोक पर्यन्तका, पाताल लोकदेखि ब्रह्मलोक पर्यन्तका जति ब्रह्माण्डभित्रका चेतनहरू छन् जो जन्म मृत्युको चक्रमै परिरहेका छन् ती सबै बद्ध हुन्। ब्रह्म पनि बद्ध, शिव पनि बद्ध, 33 करोड देवता पनि सबै बद्ध, ती बद्धभित्र बाँधिएका छन्, तिनीहरू पनि प्रकृतिको मण्डलमा बाँधिएका छन् र पाताल लोकसम्मका यो ब्रह्माण्डभित्रका सबै जति छन् बद्ध छन्, यसभन्दा बाहिर जान पाएका छैनन्। यो एक पाउमा छन्। यो ब्रह्मलोकदेखि पाताल लोकसम्मका 14 लोकले युक्त भएको जो ब्रह्माण्ड छ, यस्ता करोडौँ ब्रह्माण्डहरू छन् जो करोडौँ कति छन्, 72,000 करोड ब्रह्माण्ड छन्। त्यति करोड ब्रह्माण्ड जम्मै के हुन् भने यो एक पाउ विभूति हो। यसको 3 गुणा बढी चाहिँ वैकुण्ठमा छ, नित्यात्मा मुक्तात्मा बस्ने त्यो वैकुण्ठ लोक भनेको यसको 3 गुणा बढी छ। यो सबै लोकमा बसिरहेकालाई बद्ध भनिन्छ। नित्य, मुक्त, बद्ध अनि केवल भनियो। केवल आत्मा कस्तो छ भनेदेखि उसले यसै हामी जस्तै बद्धै हो, त्यो पनि केवल आत्मा भनेको बद्ध हो, तर बद्ध भए तापनि उसले सत्सङ्ग गर्यो, सत्सङ्ग गरेर आत्मालाई चाहिँ चिन्यो। आत्मालाई चिनेपछि उसलाई कस्तो लाग्यो भने ओहो, यो आत्मालाई डुबाउने त यो प्रकृति रहेछ, यो माया रहेछ, यो प्रकृतिलाई चाहिँ त्याग्न पाएदेखि त मैले यो आत्माको मात्र कति आनन्दमय स्वरूप छ यसको चिन्तन गरेर बस्थेँ भनेर सोचेर त्यसलाई एकदम मल जस्तो, जसरी हामीले मल त्यागिसकेपछि त्यसलाई फेरि फर्केर हेर्दैनौँ, त्यसै प्रकारले यो प्रकृतिलाई चाहिँ मल जस्तो अत्यन्त त्याज्य मानेर त्यसलाई चाहिँ त्याग दिन छोडेको, वैराग्य लागेको, त्यसबाट संसारदेखि पुरै वैराग्य लाग्यो। कुनै न खान राम्रो, न पिउन राम्रो, न कोही इष्ट राम्रो, न मित्र राम्रो, न कोही घर राम्रो, न कुनै दुनियाँदारी राम्रो, कुनै चिजले पनि उसको मनोरञ्जन भएन र सब चिजलाई यो सब बेकाम चिज हो, यो आत्मालाई डुबाउने चिज हो भन्ने यसका प्रति उसको घृणा भयो। यसका प्रति घृणा भइसक्ने बित्तिकै यसलाई उसले राम्रो मान्दैन भने छटपट्टि यसलाई छोडिदियो, मल जस्तो बनाएर छोडिदियो। अब आत्मा चाहिँ अत्यन्त शुद्ध बुद्ध ज्ञानमय ज्ञान स्वरूप यस्तो आत्मा परमात्माको वस्तु हो भन्ने चिनेर यो आत्माको मात्र चिन्तन गर्न लाग्यो। तर यो आत्मा यस्तो चिज हो भन्ने मात्रै चिन्तन गर्यो, यो आत्मालाई चाहिँ परमात्मा कहाँ पुर्याउनु हो भन्नेसम्म पुगेन। यतिसम्म त उसमा सुधार भयो, तर परमात्मा कहाँ पुर्याउनु पर्ने यो आत्मा हो भन्ने कुरा नचिनेर केवल आत्माको मात्र शुद्ध स्वरूपको चिन्तन गरेर बसेर त्यसले मुक्त यहाँ प्रकृतिलाई छोडिदियो। अब शरीर मिल्दैनन्, गर्भमा आउँदैन, जन्मिँदैन, मर्दैन, तर आत्मा मात्रै, एक्लै आत्मा मात्रै, केवल आत्माको मात्रै चिन्तन गरेर परमात्मा कहाँ पुग्न नपाउँदै बिचैमा आत्माको आनन्द स्वरूपको मात्रै चिन्तन गरेर बसेका जति चेतनहरू छन् त्यस्ता जीवात्माहरू पनि अनन्त छन्। ती चेतनहरूलाई केवल चेतन भनिन्छ। केवल भने केवल आत्मा, न त प्रकृतिमै छ न त परमात्मामै छ। प्रकृतिलाई त्याज्य मान्यो, घृणित मान्यो, त्यसलाई छोडिदियो, यो काम नलाग्ने हो, यो आत्मालाई डुबाउने हो, यसलाई घिन लागेर यसलाई छोडिदियो। उता परमात्मासम्म पुग्नुपर्छ भन्ने कुरा होस आउन नपाउँदै आत्माको मात्र अनुभव गरेर बिचैमा उसले त्यसरी छोडिदियो। अब यता घृणा गरेको हुनाले यसलाई पनि पाउँदैन, उहाँ जानुपर्ने हो भन्ने कुरा होस रहेन र उता परमात्मासम्म पनि पुग्न नपाएकन केवल आत्माहरू मात्रै, शुद्ध आत्माहरू, शरीर पनि नपाएका यस्ता आत्माहरू पनि कति छन्, तिनीहरूलाई चाहिँ केवल आत्मा भनिन्छ। तिनीहरू कहिले जन्मिँदैनन्, गर्भमा आउँदैनन्, मर्दैनन्, स्वर्ग नरक आदि हुँदैन, तर आत्माको मात्रै अनुभव गरेका छन्, मुक्ति पाएका छैनन्। मुक्ति नपाए, परमात्मालाई नपाएर बसेका हुनाले तिनीहरूलाई केवल आत्मा भनियो। अर्का किसिमका अब पाँचौँ आत्माको स्वरूप कस्तो भने मुमुक्षु भनेको मुक्तिको इच्छा गर्ने। हामी यहाँ किन आएका हौँ? हामी यहाँ आएको कोही कमाउनु छैन, कोही खानु छैन, कोही हामीलाई कोही स्वार्थ छैन। केही जानिन्छ कि मुक्ति हुन पाइन्छ कि यो संसारदेखि अलिकति घृणा लागेको छ हामीलाई पनि, यो संसारले बहुत दुःख दिएको छ, पीडा दिएको छ, अलिकति होस आएको छ र अलिकति सत्सङ्ग गरेर जानेर हामी पनि मुक्ति हुन पाए हुन्थ्यो भन्ने इच्छा गर्नेवाला, मुक्ति हुन चाहने इच्छा भएका व्यक्तिहरू यसरी प्रयास गरिरहेकाहरूलाई मुमुक्षु भनिन्छ। यी मुमुक्षु चाहिँ कति छन् भने मुमुक्षु दुई प्रकारका छन्। मुमुक्षु कस्ता छन् कि एउटा त भक्त छन्, एउटा चाहिँ प्रपन्न छन्। भक्त भनेका सामान्य देवतान्तरमा उपायान्तरमा लागेका छन्। कहिले तीर्थ गरेर मुक्ति हुन्छ भन्छ, कसैले यज्ञ गरेर मुक्ति हुन्छ भन्छ, कसैले दान गरेर मुक्ति हुन्छ भन्छ, कसैले सनातन आफ्नो परम्परामा रहिराखेपछि मुक्ति हुन्छ भन्छ। यिनीहरू के हुन्? देवतान्तर र उपायान्तरमा लागेर मुक्ति हुन्छ भनेर सोच्नेवाला हुन्। अब यीभन्दा यिनलाई भक्त भनियो। भक्त पनि दुई प्रकारका छन्, एउटा चाहिँ देवतान्तर परक छन्, एउटा भगवत परक छन्। भक्तैमा पनि कोही भक्त कस्ता छन् भने देवता ठुला हुन् भनेर देवताका पछि परेका छन्, इष्ट देवता, कुल देवता आफ्नो परम्परामा लागेका छन्। कोही भक्त कस्ता छन् भने नै देवता भनेका त सामान्य चिज हुन्, भगवान सबभन्दा ठुला हुन् र भगवानकै भक्ति गर्नुपर्छ भनेका छन्। तर भगवानको शरणमा जानुपर्छ, विधि के हो, परम्परा के हो, कसरी भगवान खुसी हुनुहुन्छ भन्ने खोजी चाहिँ गरेका छैनन्।
त्यसरी चाहिँ लागि परेर गरेका छन्। तर अरू सामान्य देवताभन्दा भगवानै राम्रा हुन्, भगवानको आराधना गर्नु राम्रो हो भन्ने बुझेर कोही भगवत परक छन्, कोही देवतान्तर परक छन्। भक्तमा पनि, भक्तैहरूमा पनि जो छन् ती कोही देवतान्तर परक, कोही भगवत परक भएर त्यस्ता भक्तहरू छन्। अब अर्का प्रपन्न छन्। प्रपन्न भनेका उनीहरूले निश्चित रूपमा यो जानिदिए कि वेदले निश्चय रूपमा गरिदियो, बताइदियो कि बस देवानाम प्रवरो विष्णु देवानाम अवर अग्नि अङ्गा निन्या देवता। देवताहरूमा सर्वश्रेष्ठ भगवान विष्णु र सबभन्दा कान्छो देवता अग्नि र अन्य देवताहरू सबै अङ्ग प्रत्यङ्गका रूपमा रहेका छन्। त्यसो भए हुनाले सर्वश्रेष्ठ परमात्मा श्रीमन्नारायणको आराधना नगरिकन संसारको प्रपञ्चबाट मुक्ति प्राप्त हुन सक्दैन। मुक्तिको अधिकारी केवल परमात्माको आराधनाले बन्दछ भन्ने निश्चय गरेर आफ्नो आत्मा परमात्मामा समर्पित गरेर प्रपन्न बनेर शरणागत बनेर भगवानको भक्ति गर्दै आफ्ना प्रारब्ध कर्महरू भोगेर बसेका यस्ता प्रपन्नजनहरू छन्, जसलाई शरणागत भनिन्छ। शरणागत भक्तहरू, वैष्णव भक्तहरू भनेर भनिन्छ। तिनीहरूलाई चाहिँ प्रपन्न भनिन्छ। भक्तका क्वालिटी पनि बद्ध हुने माने के यी कस्ता हुन् भनेदेखि मुमुक्षु हुन्, मुक्तिको इच्छा गर्ने त हुन्, तर मुक्तिकै इच्छा गर्ने पनि अलग अलग तरिकाले आफ्नो आफ्नो तरिकाले मुक्तिको इच्छा गरिरहेका छन्, तर त्यो निश्चित रूपमा मुक्ति यसबाटै हुन्छ भन्ने चाहिँ थाहा छैन, यसैबाट चाहिँ मुक्ति हुने भन्ने चाहिँ ज्ञान छैन। त यस्ता किसिमका पाँचवटा क्वालिटी कसका भए? आत्माका भए। यो के भयो? स्वस्वरूप ज्ञान। हामीले के भनेका छौँ? अर्थपञ्चक जान्नुपर्छ भनेको। पाँचवटा चिज हामीले जान्नै पर्ने हो। एक चिज त यो जान्नु पर्यो, आत्मा एकै हो भन्नु परेन। अब आत्मा अलग अलग रहेछन्। आत्मा त उहाँ नित्यात्मा छन्, मुक्तात्मा छन्, बद्धात्मा छन्, केवलात्मा छन्, मुमुक्षु छन्। मुमुक्षुमा पनि कोही देवतान्तर परक छन्, कोही भगवत परक छन्, अझ प्रपन्न छन्, प्रपन्नमा कोही दृप्त छन्, कोही आर्त छन्। त्यस्ता प्रकारका शरणागत भक्तहरू पनि छन्। यस्ता किसिमका यी धेरै धेरै क्वालिटीहरू छन्, धेरै धेरै प्रकारहरू छन् आत्माका भनेर यसरी आत्मालाई जान्नु। यसरी जानेर म ती आत्माका क्वालिटीहरूमध्ये म कहाँ छु भनेर आफूलाई चिन्नु। म कहाँ छु त? अब मुक्तात्मामा छु कि नित्यात्मामा छु कि बद्धात्मामा छु कि केवलात्मामा छु कि म कुन समूहमा पर्दछु र मैले मुक्ति पाउनका लागि के के गर्नु पर्ला भनेर आफूलाई चिनेर, आत्माको स्वरूपलाई चिनेर आफू कुन ठाउँमा पुगेको छ, साधना गर्दा गर्दै कहाँ पुगेको छ र आफूलाई कसरी बढाउने हो त्यो कुराको चिन्तन गर्नुपर्ने हो। यो हो स्वस्वरूप ज्ञान। यसलाई स्वस्वरूप ज्ञान भनिन्छ, आत्माको स्वरूप ज्ञान हो। अब आत्माको मात्रै स्वरूप जानेर भएन, आफूलाई मात्र चिनेर भएन कि आफ्नोलाई पनि चिन्नु पर्दछ। आफूलाई चिनिसकेपछि आफ्नो चाहिन्छ, आफूलाई नचिन्दा आफ्नो चाहिँदैन, आफू नभए त आफ्नो चाहिँदैन, आफू नै छैन भने आफ्नो को हुने त? त आफू भइसकेपछि र आफ्नो परिचय पाइसकेपछि आफ्नोको परिचय पनि चाहिन्छ र आफ्नो पनि चाहिन्छ, होइन? आफ्नो को त भन्दाखेरि परमात्मा। त्यसो आत्माको परमात्मा हो, अरू कोही पनि होइन। त्यसो भएको हुनाले त्यो परमात्माको स्वरूपलाई जान्नु पर्यो, त्यसलाई भनिन्छ परस्वरूप। परमात्माको स्वरूपलाई परस्वरूप भनिन्छ। स्वस्वरूप, परस्वरूप, उपाय स्वरूप, पुरुषार्थ स्वरूप र विरोधी स्वरूप जान्नुपर्छ भनेको छ नि हामीले। त तीमध्येबाट त्यो परस्वरूप हो। त परस्वरूप भनेको परमात्मा भगवान एकै हो भन्छन् सबैले, भगवान एकै हो। अब हाम्रा भूत प्रेत देवता जो इष्ट कुल देवताहरू छन् ती पनि उनै हुन्, कृष्ण पनि उनै हुन्, राम पनि उनै हुन्, अथवा शिव पनि उनै हुन्, अथवा दुर्गा काली पनि उनै हुन्, गणेश पनि उनै हुन्। 33 करोड देवता भनेर सब बराबर हुन् चौपटा। हाम्रो त त्यस्तो ज्ञान छ होइन, हामीले सबैलाई बराबर मान्छौँ भन्ने छ, बराबर छैनन्। त्यसो भएको हुनाले परस्वरूप केवल परमात्माकै पनि पाँचवटा स्वरूप छन्। परमात्माले आफूलाई, भगवानले मात्रै पनि आफूलाई पाँच रूपमा राख्नुभएको छ। अन्य देवताहरूको स्वरूपहरूको त कुरै छोडिदिनुहोस्, त्यो त महाभारत छ, कति छ कति छ, त्यसको भेदहरू त कति छन् कति छन्, त्यसका त कुरै पर छोडिदिनुहोस्। केवल जो परब्रह्म परमात्मा हो त्यो परमात्माले पनि आफूलाई पाँच भागमा बाँडेर राखेको छ, त्यो जान्नुपर्दछ। त्यसो हुनाले त्यो परमात्माले कसरी पाँच भागमा, एउटा परमात्माको स्वरूप कस्तो छ? पर छ, एउटा व्यूह छ, अर्को विभव छ, अर्को अन्तर्यामी छ, अर्को अर्चा छ, यसरी पाँच प्रकारका अवतारहरू छन् भगवान। आफ्ना पाँच विभाग गर्नुभएको छ परमात्माले, पाँचवटा विभाग गरेको छ। त्यसो भएको हुनाले पर भनेको को त? पर भनेको त्यो परम त्यो यो अखिल कोटि जो मैले 72,000 करोड ब्रह्माण्ड भने 72,000 करोड ब्रह्माण्ड छन्। ती 72,000 करोड ब्रह्माण्डलाई एक पाउ विभूति भनिन्छ। त्यसको 3 गुणा जो वैकुण्ठ छ, त्यसको 3 गुणा जो वैकुण्ठ भूमि छ जसमा भगवान निरन्तर विराजमान हुनुहुन्छ, जहाँ शासकको रूपमा विराजमान हुनुहुन्छ, त्यस्तो ठाउँमा मात्रै परमात्माको त्यो एउटा रूप छ जो हामीहरूले यहाँबाट मुक्ति भएर गएपछि मात्र दर्शन गर्न पाउँछौँ। नित्यात्मा र मुक्तात्मा भन्दा बाहेक अरू कसैले पनि त्यो रूपको दर्शन गर्न सक्दैनन्। त्यस्तो रूप एउटा परमात्माको छ, त्यहाँ बस्नुभएको छ। अब त्यो रूपमा मात्रै बसेर सबै प्राणीको कल्याण भएन, त्यो सर्वसुगम भएन। भगवान सबैका लागि सुगम हुनुहुन्छ। अहम के भन्नुहुन्छ? समोहम सर्वभूतेषु नमे द्वेष्योस्ति करिचित। म सबै प्राणीका लागि समान हुँ, मेरा लागि द्वेष गर्ने योग्य कोही पनि छैन भनेर घोषणा गर्ने परमात्माले त्यसरी एक रूपमा मात्रै उहाँ मात्र नित्यात्मा मुक्तात्मालाई मात्र दर्शन गर्न पाइने, अरूले नपाइने रूपमा एकै रूपमा मात्रै बसिदिने हो भने अरू चेतनहरूका लागि जो सम हुँ म बराबर हुँ भन्ने घोषणा थियो, त्यो घोषणा अनुरूपको कर्म नभएको हुनाले परमात्माले अन्य रूप पनि बनाउनु परम आवश्यक भयो। अरूका लागि पनि सुलभ बनिदिनु पर्यो भनेर भगवान्ले अर्को रूप बनाउने विचार गर्नुभयो। अब अरू छन्, अरू बनाउनु पर्यो पहिला। अब पहिला भगवान्को त्यो पररूप त उहाँका मात्रैले देख्न पाए, हामीले त देख्न पाएनौँ, हामी त भगवान्बाट वञ्चित हुने भयौँ। अब व्यूह रूप चाहियो। व्यूह रूप किन चाहियो त भन्दाखेरि जगतको सृष्टि गर्नु पर्यो। तीनवटा काम आए संसारमा। एउटा त संसारको सृष्टि, अनादिकालदेखि सुप्त रूपमा रहेका यी चेतनहरूलाई मौका दिनु पर्यो। फेरि फेरि के गरी होस आउँछ कि यिनीहरूले आफूलाई चिन्न सक्छन् कि, आफूलाई चिनेर त्यो वैकुण्ठमा जान सक्छन् कि भनेर भगवान्ले मौका दिनु पर्यो। त्यो मौका दिनुको नाम हो सृष्टि। एउटा काम त के गर्नु पर्यो, अनादिकालदेखि परमात्माको पेटमा सुप्त अवस्थामा निर्जीव जस्ता परिरहेका यी आत्माहरूलाई शरीर दिएर, रूप नाम दिएर, मौका दिएर यिनीहरूले फेरि केही गर्न सक्छन् कि, होसमा आउन सक्छन् कि, राम्रो काम गर्न सक्छन् कि, आफूलाई चिन्न सक्छन् कि, मलाई चिन्न सक्छन् कि भनेर मौका दिनका लागि सृष्टि गर्नु पर्यो। एउटा त सृष्टि गर्ने काम आयो। अब सृष्टि गरेर मात्रै भएन, ती सृष्टि गरेकाहरूलाई पाल्नु पनि पर्यो, दोस्रो काम हो त्यो। तेस्रो काम के भने जन्माउँदै पाल्दै मात्रै गरेर भएन, बेला बेलामा तिनीहरूलाई संहार पनि गर्दै गर्नु पर्यो, हटाउँदै पनि जानु पर्यो होइन। तिनीहरूको सावधिक बनाएर निश्चित अवधिका लागि मौका दिइएको छ, अवधि पूर्ण भएपछि तिनीहरूको सप्लाई पनि गर्ने गर्नु पर्यो। बेला बेला तिनीहरूलाई सफाइ पनि गर्दै गर्नु, जन्माए मात्रै राखेर पाले मात्रै राखेर त काम चल्दैन। तिनीहरूलाई मौका दिने, निश्चित समय अवधि दिएर यति समयभित्रमा तिमीहरू आफूलाई चिनेर मलाई चिनेर आफ्नो सफलता आफ्नो जीवनलाई धन्य बनाऊ भनेर मौका दिनुभयो। त्यो समयभित्रमा आफूलाई सफल बनाइसक्यो भने बनाइसकेन भनेदेखि त्यहाँबाट चाहिँ भगवान्ले तिनीहरूलाई सप्लाई गरिदिनुहुन्छ। कहाँ कहाँ लानुपर्ने हो, अर्को अर्को रूपमा कता कता दण्ड दिनुपर्ने हो, के गर्नुपर्ने हो, त्यतातिर सप्लाई पनि गर्नुपर्ने। त्यो हो काम संहार, तेस्रो काम। एउटा काम जन्माउने काम, एउटा पाल्ने काम, एउटा चाहिँ तिनीहरूलाई सप्लाई गर्ने काम, तीनवटा काम आए। अर्को काम के भयो भने भाइ फल दिनु पर्यो नि, कर्मको फल दिनु पर्यो। कर्म त गर्दैछन्, सबैलाई कर्म लगाएको छ। अब कर्मको फल दिँदाखेरि आफूले प्रत्यक्ष रूपमा नदेखिकन अर्काको भनाइको भरमा मात्र यदि फल दिने हो भनेदेखि त्यो फल दिएको नराम्रो हुनसक्छ, त्यो फल चाहिँ पक्षपातपूर्ण हुनसक्छ। अर्काको सिकायतको भरमा, कानको भरमा मात्रै कसैलाई फल दिनु हुँदैन। त्यसो भएको हुनाले के गर्नुभयो त भन्दाखेरि उहाँले विचार गर्नुभयो कि यसरी हुँदैन, म प्रत्यक्ष रूपमा सबको हृदयमा बसेर सबैले गरेका कर्महरू, मन वचन कर्मले गरेका कर्महरू प्रत्यक्ष मैले साक्षात्कार गर्नुपर्दछ। आफूले नदेखिकन हजुर फलाना चाहिँ यस्तो गरेको कोही रिसले पनि पोल लगाइदिएला, ए तैँले यसो गरिस् बदमास कहाँको भने मैले उसलाई डन्डा लगाउन सुरु गरिदिएँ भने त्यो गलत हुनसक्छ, किन उसले गरेको थिएन, ऊ निर्दोष पनि हुनसक्छ। कुनै व्यक्तिले रिस रागले पनि अथवा कुनै कारणले पनि उसलाई छुल्याइ लगाएको हुनसक्छ। त्यस प्रकारले मैले फल दिएँ भने नराम्रो होला। त्यसो हुनाले त्यो प्रत्यक्ष फल दिनका निमित्त मैले आफै हेर्नुपर्छ भनेर त्यस्तो चार रूप चाहियो, चार कामको निमित्त चार रूप चाहियो। त्यसो हुनाले भगवान्ले व्यूह बनाउनु भयो, आफै आफ्नै त्यो जो पररूप थियो त्यस पररूपबाट आफूलाई चार भागमा बाँड्नुभयो, आफूलाई आफ्ना चारवटा रूप बनाउनु भयो, जसलाई हामी के भन्छौँ सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, वासुदेव। यी चारवटा व्यूह रूप बने। त्यसबाट चारवटा रूप बनाए, चारवटा रूपले चारवटा काम गर्न लाग्नु भगवान्। अब ब्रह्मा विष्णु महेश सबै एकै हुन् भन्छन् नि मान्छेहरू, हो एकै कसरी हुन् यो कुरालाई पनि यो व्यूह रूपबाट थाहा हुन्छ। अब के गर्नु त चारवटा रूप आफूलाई चार भागमा विभाजन गरेर अनिरुद्ध रूपमा एउटा ब्रह्म भनेको हामी जस्तै चेतन हो, हामी जस्तै बद्ध चेतन हो, बाँधिएको बद्ध चेतन हो, एउटा प्राणी हो। त्यस्तो एउटा प्राणीलाई भगवान्ले बनाउनु भयो र त्यो एउटा ब्रह्मलाई बनाएर ब्रह्मका भित्र आफू चाहिँ अनिरुद्ध रूपमा प्रवेश हुनुभयो। अनिरुद्ध रूप जो छ आफ्नो व्यूह रूप, त्यस रूपमा भित्र प्रवेश गरेर ब्रह्मलाई कोही ज्ञान छैन, ब्रह्मलाई कोही तागत छैन, ब्रह्मले कोही सृष्टि गर्न सक्दैन, कोही उनलाई कसैलाई चिन्दैन। आफू स्वयं परमात्माले अनिरुद्ध रूपलाई बनाएर ब्रह्मका भित्र प्रवेश गरेर अनुप्रवेशावतार ब्रह्मका भित्र लिएर अनि स्वयं भगवान्ले नै सृष्टि गर्नुभयो। त्यसै गरी अब पालन गर्नका निमित्त स्वयं प्रद्युम्न रूप धारण गरेर विष्णु रूप बनेर अनि त्यस प्रकारले पालन गर्नुभयो। संहार गर्नका निमित्त सङ्कर्षण रूपले शिवजीका भित्र बसेर कालको पनि महाकाल बनेर यसरी संहार गर्नका निमित्त स्वयं उहाँ यस प्रकारले संहार गर्न लाग्नुभयो। भगवान्ले नै जन्माउँदै हुनुहुन्छ, भगवान्ले नै पाल्दै हुनुहुन्छ र भगवान्ले नै संहार गर्दै हुनुहुन्छ। देख्दाखेरि बाहिर रूप कस्तो देखिँदैछ त ब्रह्माले सृष्टि गर्दैछ अनि विष्णुले पाल्दैछ र शिवले चाहिँ यस प्रकारले संहार गर्दैछ भन्ने तीनवटा रूपहरू देखिँदैछन्। ती तीनवटा चाहिँ के हुन् त भन्दा अलग अलग खाली खोल मात्रै हुन्। मिस्त्रीले काम गरेर घर बनाउँदैछ भने जस्तै मालिक चाहिँ परमात्मा हो। त्यस हुनाले उनै परमात्माको सबै मेटेरियल मालहरू र उनीहरूको ज्ञान, उनीहरूको सबै आदेश निर्देश अनुसारले सबैका भित्र अनुप्रवेशावतार धारण गरेर एउटा चेतनलाई निमित्त मात्र बनाएर उनका माध्यमद्वारा सृष्टि पालन र संहारको कार्य परमात्माले गर्दै हुनुहुन्छ। त्यसो हुनाले आन्तरिक रूपमा अन्तरात्माका रूपमा काम गर्नेवाला, सृष्टि गर्नेवाला, पालन गर्नेवाला र संहार गर्नेवाला देख्दाखेरि बाहिर अलग अलग देखिए तापनि अन्तर्यामी रूपमा उही परमात्माले गर्दैछ भनेर एकै हुन् ब्रह्मा विष्णु महेश भनेर भनिएको। तर ब्रह्मा अलग हो, रजोगुण धारण गरेर ब्रह्मा बन्यो, तमोगुण धारण गरेर रुद्र शिव बन्यो र सत्वगुण धारण गरेर विष्णु बन्यो। सत्वगुणले पालन गर्ने क्षमता लियो र रजोगुणले कर्म क्षमता बढी लिएको हुनाले उसले सृष्टि गर्यो र तमोगुणले चाहिँ संहार गर्ने काम गरेको हुनाले प्रकृतिका तीन गुणहरूलाई स्वीकार गरेर तीन गुणका मूर्ति ब्रह्मा शिव र विष्णु बनाएर आफू अन्तर्यामी रूपमा परब्रह्म परमात्मा तिनीहरूका भित्र बसेर यी गर्यो। अब यो त गर्यो, तर संहार गरिसकेपछि फल दिनु पर्यो। कर्म गरेको छ जीवनभरि जो जति जस्तो 100 वर्षको लागि हामीलाई अवधि दिएर 100 वर्षको अवधिसम्मका लागि लौ जाऊ तिमीहरूलाई खेल मैदानमा क्रीडा मैदानमा मैले पठाएँ, आफ्नो आफ्नो राम्रो खेल खेलेर आऊ भनेर पठाउनु भयो। हामी यो खेल मैदानमा आयौँ, खेल खेल्न लाग्यौँ। हामी यहाँ सब खेल खेलिरहेका छौँ, आफ्नो आफ्नो तरिकाको कर्मानुरूपको खेल खेल्दैछौँ। यो खेलको निरीक्षण गर्ने र परीक्षण गर्ने धेरै अरू अरू पनि छन्, तर अरू अरूले भनेको मात्रैमा फल दिँदाखेरि र निर्णय गर्दाखेरि त्यो निर्णायक पदमा बसेको गलत हुनसक्छ भनेर एउटा चाहिँ स्वयं पनि आफूले देख्नु पर्यो भनेर परमात्माले एउटा आफू हेर्नका निमित्त एउटा रूप लिनुभयो। त्यो रूपको नाम हो वासुदेव। वासुदेव भनेको वसति सर्वेषु इति वसु वसुश्चासौ देवश्च वासुदेव। सम्पूर्ण चेतनको अन्तरात्मामा बसेर अन्तःप्रविष्ट शास्ता जनानाम, प्रत्येक चेतनहरूको अन्तरात्मामा बसेर स्वयं शासन गर्ने र अनि स्वयं उनीहरूले गरेका कर्महरूलाई मन वचन कर्मद्वारा भएका सम्पूर्ण कर्महरूको आफै स्वयं टिपोट गरेर अनि फल दिनका निमित्त तयार भएर बसेको वासुदेव रूप अर्थात् अन्तर्यामी रूपमा यसरी बन्नुभयो र आफूलाई नै उही परब्रह्म परमात्मा जो पररूप थियो त्यो पररूप केवल नित्यात्म मुक्तात्माको लागि मात्र जो सुलभ थियो, अहिले परमात्माले सृष्टि पालन संहार र सबैका कर्मको निरीक्षण गर्नका निमित्त आफ्ना चारवटा व्यूह बनाएर सङ्कर्षण प्रद्युम्न अनिरुद्ध वासुदेव रूपमा आउनुभयो। यसलाई परमात्माको व्यूह रूप भनियो। अब पर रूप भयो, व्यूह रूप भयो, अनि त्यति भएर मात्रै पनि काम चलेन। अझ त्यतिले किन काम चलेन त भन्दाखेरि भगवानले नै सबै चिज गर्दै हुनुहुन्छ, सबैको कर्ता परमात्मा हो, सबैको संरक्षक परमात्मा हो। परमात्माका बिना यस जगतमा कोही पनि न स्वयं सुरक्षित हुन सक्छ, न कुनै अरूले तिनीहरूको कसैको एक आपसमा सुरक्षा गर्न सक्छ भन्ने कुराको विषयमा यहाँ संसारका चेतनहरूलाई अझ पनि ज्ञान भएन। अब भगवानको वैभव बढे, भगवानले त्यति ठुलो कार्य गर्नुभयो, सारा हामीहरूलाई मौका दिने काम गर्नुभयो, सारा दुनियाँ काम गर्नुभयो, तर भगवानलाई कसैले पनि चिनेनन्। त्यति गरेर पनि भगवानलाई अझ पनि चिन्न सकेनन् त। अब भगवानले के गर्नुभयो, सृष्टिमा आएका चेतनहरूलाई दुई प्रकारको सृष्टि छ, एउटा दैवी सृष्टि छ, एउटा आसुरी सृष्टि छ। दैवी र आसुरी सृष्टिहरूको परस्परमा विपरीत स्वभाव भएको हुनाले ती विपरीत स्वभाव भएका दैवी आसुरी सृष्टिहरूको बीचमा हुने विषमतालाई समता गर्नका निमित्त, त्यसलाई सन्तुलनमा ल्याउनका निमित्त भगवान स्वयं बारम्बार तत्तत् जातीय रूपमा, तत्तत् सजातीय रूपमा आएर परमात्मा स्वयं चाहिँ यहाँ आफ्नो वैभव पनि बढाउने र परमात्माका प्रति आकर्षण हुने र उनको ज्ञान पनि गराउने भनेर परमात्माले अवतार लिन लाग्नुभयो, जसलाई विभवावतार भनिन्छ। राम, कृष्ण, नरसिंह, वामन, परशुराम, 24 अवतार जो भन्छौँ नि हामी, पृथु, अर्ची आदि यी सबै जति अवतारहरू भगवानका भए, बुद्ध, कल्की आदि सबै अवतारहरू यी सम्पूर्ण के हुन् त वैभव बढाउनका निमित्त भगवानले आफ्नो वैभव विस्तार गर्नका निमित्त अवतार लिएको हुनाले यी विभवावतार लिनु पर्यो, अवतारहरू भए। यो पनि एउटा रूप हो भगवान। यो विभवावतारले के भयो त? भगवानले विभवावतार धारण गर्नाले के भयो भन्दाखेरि भगवान राम बनेर आउनुभयो। पर रूपमा रहेका भगवानलाई हामीले चिनेका थिएनौँ। सङ्कर्षण प्रद्युम्न अनिरुद्ध वासुदेव रूपमा आएर जगतको सृष्टि पालन संहार र कर्मको निरीक्षण गर्ने परमात्माको रूपलाई पनि हामीले चिन्न सकेनौँ। भगवान त्यस हुनाले आफूलाई चिनाउनका निमित्त राम बनेर आउनु। राम बनेर आएर के गर्नु त? प्रत्यक्ष हामीहरूका बिचमा हामीहरू जस्तै मान्छे बनेर आउनुभयो, होइन? मान्छे बनेर आउनुभयो। मान्छे बनेर आएपछि हामीले मान्छे हुन्, हाम्रै हुन्, हाम्रै जस्तै हुन् भनेर हामी उनीसँग घुल्यौँ मिल्यौँ बस्यौँ, उनका व्यवहारहरू इत्यादि क्रियाकलापहरू बानी व्यवहारहरूसँग हामी खेल्यौँ, परिचित भयौँ र धेरै कुराहरू उनका आचरणबाट हामीले शिक्षा सिक्यौँ। उनले जो आचरण गरेर यहाँ देखाइदिनु भयो त्यो आचरणको एउटा कहानी बन्यो, रामायण बन्यो अथवा एउटा दिव्य कथा बन्यो। त्यो चरित्र, उहाँको चरित्र अत्यन्त प्रेरणादायी बन्यो प्राणीहरूका लागि र आफूलाई उद्धार गर्न सक्ने त्यस्तो प्रकारको बन्यो। त्यसबाट के भयो त? भगवानको पनि वैभव बढ्यो, यतातिर प्राणीहरूको परमात्मामा चाहिँ चिन्तन भयो र त्यो रूपलाई आफ्नो हृदयमा बसाएर उनीहरू पनि यस प्रकारले आफ्नो कल्याण गर्न पाउने भयो। त्यस्तै कृष्ण, त्यस्तै नरसिंह, त्यस्तै वामन, त्यस्तै अरू अरू पनि जति अवतारहरू छन् ती सम्पूर्ण अवतारहरू किन त? वैभव बढाउनका निमित्त र चेतनहरूमा आफ्नो ज्ञान गराउनका निमित्त लिएका अवतारहरू हुन्। तिनीहरूलाई विभवावतार भनिन्छ। यो तेस्रो रूप हो भगवान। तीनवटा रूप भए, पर, व्यूह, विभव भए। अब त्यतिले मात्रै पनि काम नचलेको हुनाले अन्तर्यामी भन्नुभयो। अन्तर्यामी अवतार लिनुभयो, सबैका भित्र आत्मामा बस्नुभयो नि, सबको अन्तर्यामी बनेर भगवान आत्मामा, सबको आत्मा, त्यो जड चेतनात्मक सम्पूर्ण जगतको आत्मामा यसरी परमात्मा बस्नुभयो। त्यसो भए त्यसलाई अन्तर्यामी भनिन्छ। अब त्यसले पनि भएन भनेपछि अब अर्चावतार चाहियो अझ। किन भएन त त्यसले पनि भन्दा राम भगवानले त्रेता युगमा एकपल्ट अवतार लिनुभयो, कृष्ण भगवानले द्वापर युगमा एकपल्ट अवतार लिनुभयो। त्यस अवस्थामा भगवानले अवतार लिएको बेलामा जो जो व्यक्तिहरू भाग्यमानी पुरुषहरू जन्मिए उनीहरूले त भगवानसँग प्रत्यक्ष रूपमा बोल्न, चाल्न, हिँड्न, डुल्न, कुराकानी गर्न पाएर उनीहरू त सौभाग्यशाली बने। त्यस अगाडि पछाडि जन्मेकाहरूले कसरी भगवानको अनुभव गर्ने त? त्यस्ता व्यक्तिहरूका लागि राम र कृष्णको उही रूपलाई बनाएर जसको जेमा प्रेम छ, कसैको कृष्ण रूपमा प्रेम छ भने कृष्णको रूप बनाऊ, राम रूपमा प्रेम छ रामको रूप बनाऊ, मूर्ति बनाऊ। त्यसै प्रकारले नरसिंह रूपमा प्रेम छ भने नरसिंहको मूर्ति बनाऊ, वामनमा प्रेम जाग्यो भने वामनको रूप बनाऊ। यो रूप मूर्ति बनाएर मन्त्राधीन भएका देवताहरू भएको हुनाले मन्त्रद्वारा त्यो परमात्माको प्राणलाई त्यस मूर्तिमा प्रतिष्ठित गरेर अनि त्यो रूपको चिन्तन गर्दै सेवा गर्दै त्यसमा निष्ठा जगाएर आफ्नो आत्मकल्याण गर भनेर त्यस्तो प्रकारको उपाय रच्नका निमित्त भगवानले अर्चावतार भनेर यसरी मन्दिर बनाउने, मन्दिरमा मूर्ति राख्ने, त्यो रूपलाई आफूले चिन्तन गर्न सजिलो होस्, त्यसलाई आफ्नो मनमा राख्न सकियोस् भन्नका निमित्त ध्यान गर्न सुगम, सजिलो, दर्शन गर्न सुगम, दिनदिनै आए पनि भयो। अब कृष्ण द्वापरमा आएका थिए, हामीले देख्न पाएनौँ। अब आज यहाँ कृष्ण भगवान अस्ति वैशाखमा आउनुभयो, वैशाखमा आएका जो हाम्रा कृष्ण हुनुहुन्छ, हाम्रा कृष्णलाई तपाईँ दिनभरि हेर्नुहोस्, बिहान हेर्नुहोस्, बेलुका हेर्नुहोस्, कति सुगम बनिदिनु भयो। मजासँग 24 घन्टा आनन्दसँग दर्शन दिएर बस्नु भएको छ। जतिखेर पनि आयो आनन्दसँग खुब मजासँग पेटभरि दर्शन गर्यो, आनन्द आफ्नो हृदयमा त्यो रूप आउन्जेलसम्म दर्शन गर्यो। आहा, हाम्रो भगवान राधाकृष्ण भगवान यस्तो हुनुहुन्छ भने घरमा बसेर आँखा चिम्लिँदाखेरि दर्शन गर्न पाइने भयो। त्यसले के भयो त? कल्याण भयो सबैको। त्यो रूपको चिन्तन हुने भयो, त्यो रूप हृदयमा आउने भयो, त्यसको ध्यान गर्न सुगम भयो, सजिलो भयो र त्यसबाट पनि कल्याण हुने भनेर त्यस प्रकारले अर्चावतार भनेर यो पनि एउटा भगवानको अवतार हो। अब हामीले के सोच्नुपर्छ भने पररूपमा जो तागत छ, पररूपमा जो अधिकार छ, पररूपका परमात्माले जे जे गर्न सक्नुहुन्छ त्यो सबै यहाँले पनि गर्न सक्नुहुन्छ। त्यो हाम्रो भावनामा फरक पर्दछ। हामीले यो उही परमात्मा परब्रह्म परमात्मा एष नारायण श्रीमान क्षीराणमनकेतन नागपर्यङ्कमसृज्य आगतो मथुरापुरम जसरी भयो त्यस्तै प्रकारले क्षीरसागरमा साई परमात्मा श्रीमन नारायण प्रभु नै यस रूपमा चाहिँ हामीलाई कल्याण गर्नका निमित्त, हाम्रो सुर्खेतवासीहरूको कल्याणका निमित्त यो कृष्ण कालनचोकमा चाहिँ यस प्रकारले बसिदिनु भएको, कृष्ण मन्दिरमा आएर यसरी बसिदिनु भयो। यो मन्दिरमा भगवान कृपा, हामीलाई कृपा गर्नका निमित्त आउनुभएको साक्षात् परब्रह्म परमात्मा भन्ने भावले यदि हामी समर्पित हुन्छौँ, दर्शन गर्छौँ, सेवा गर्छौँ भनेदेखि जो परब्रह्म परमात्माले दिन्छ ऊ यो परमात्माले पनि दिन्छ। हामीहरूमा भावको कमी भयो, सेवाको कमी भयो, हामीले भगवानलाई मान्न छोडिदियौँ भनेदेखि भगवान हामीलाई फेरि ढुङ्गै हुनुहुन्छ। एउटा ढुङ्गो र यो भगवानमा केही फरक छैन। तर हामीले भावना यदि प्रकट गर्न सक्यौँ भनेदेखि त्यस अवस्थामा उही परब्रह्म परमात्माको पूर्ण तागतले युक्त भएको त्यो मन्त्रद्वारा यस्तो छ। किनकि जगतमा भगवानले यस्तो एउटा व्यवस्था मिलाइदिनु भएको छ कि संसारको सृष्टि गरिसकेपछि भगवानले के भन्नुभयो भने अब यो संसार एक्लै आफै कति हेरेर सकिन्छ, सकिँदैन, बरु मैले कसै न कसैका जिम्मा लगाउनु पर्छ भनेर सोच्नुभयो र कसका जिम्मा लगाउँ, यो जगत जिम्मा कसको लगाउँ भनेर सोच्दा सोच्दै अब यी देवताहरू अलिकति समझदार छन्, सात्विक पनि छन्। त्यसो भएको हुनाले सारा जगतलाई देवताका अधीनमा गरिदिनु पर्यो भनेर भगवान्ले के भन्नुभयो, ए देवताहरू हो, यो सारा जगतलाई तिमीहरूको अधीनमा गरिदिएँ मैले, तिमीहरूले यो जगतको रक्षा गर भनेर दैवाधीनम जगत सर्वम भन्नु। सबै देवताहरूको अधीनमा यो सबै जगत भयो, तिमीहरूले यी जगतको रक्षा गर, तिमीहरूलाई लोकपाल दिगपाल यस्ता नामले तिमीहरूको पुकारा गरिनेछ। पूजा लोकलाई पाल्ने, दिगलाई दिशाहरूलाई सबैतिर पाल्ने भनेर लोकपाल दिगपाल तिमीहरूको नाम, तिमीहरूको अधीनमा यो जगत भनेर भगवान जानुभयो तिनीहरूका जिम्मा लगाएर। अलिकति पर पुग्नु भएको थियो, भगवान्ले सोच्नु होइन मैले अलिकति गल्ती गरेँ जस्तो लाग्यो भगवान्लाई। कस्तो गल्ती गरेँ? सारा जगत निर्माण गरेर मैले जगतलाई देवताको अधीनमा गरिदिएँ, देवताहरू तिमीहरूको अधीनमा, तिमीहरू हेर, तिमीहरू यिनको रक्षा गर, सबै चिज गर भनेर देवताको अधीनमा गरिदिएँ। देवताहरूलाई त कसैको अधीनमा गरिन। कुनै व्यक्ति पनि यदि स्वतन्त्र हुन्छ भनेदेखि त्यसले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, मन परे गर्न सक्छ, भोलिका दिन उसले अनीति गर्न सक्छ, अन्याय गर्न सक्छ, यो राम्रो भएन। त्यसो हुनाले देवताहरूलाई पनि कसै न कसै देवताहरूका टाउकामा पनि अङ्कुश लगाउनु पर्छ भन्ने सोच्नुभयो र फर्केर आएर भगवान्ले के भन्नुभयो देवताहरूलाई, ए देवताहरू, तिमीहरूको अधीनमा मैले जगत राखिदिएँ, तर तिमीहरूले मन्त्राधीन भएर रहनुपर्ने छ है। मन्त्राधीनम च देवता दैवाधीनम जगत सर्वम मन्त्राधीनम च देवता, तिमीहरूले मन्त्रका अधीनमा रहनु। कुनै एउटा सुयोग्य नीतिज्ञ राम्रो वेदज्ञ ब्राह्मणले यदि राम्रोसँग तिमीहरूलाई बोलाउँछ काहीँ भनेदेखि मन्त्रद्वारा ती ब्राह्मणले बोलाएको मन्त्रमा आनाकानी नगरिकन जहाँ बोलाउँछ इन्द्रम आवाहयामी भनेर उसले बोलाउँछ भने इन्द्रले तुरन्त आसन छोडेर त्यहाँ गएर उसले के दिँदैछ, भले उसले एउटा फुल मात्रै दियोस् तिमीलाई, इन्द्रलाई म एउटा फुल दिन्छु, इन्द्राय नमः भनेर यस प्रकारले एउटा फुल इन्द्रलाई चढाउनका निम्ति मन्त्र बोलेर यदि इन्द्रलाई बोलाउँछ र इन्द्रलाई त्यो उ गर्छ भने तिमीले गएर तुरन्त त्यो फुल चाहिँ श्रद्धापूर्वक लिएर आउनुपर्छ है, त्यो उपहार तिमीले नल्याइकन हुँदैन, तिमी त्यसरी मन्त्राधीन हुनुपर्छ भनेर यसरी देवताहरूलाई मन्त्राधीन राखिदिनु। अब भगवान् फेरि जानुभयो, अलिकति परतिर पुगेपछि के सोच्नु भने नाइ देवता मन्त्रका लागि मैले देवताहरूलाई मन्त्रका अधीनमा राखिदिएँ, मन्त्र स्वतन्त्र भए, मन्त्र स्वतन्त्र भएपछि उनीहरूले के गर्लान् त? मन लाग्यो कहीँ गइदेला, मन लाग्यो नगर्देला, त्यति पनि कसैका जसले पनि बोल्देला, जे पनि गर्देला, मन्त्र स्वतन्त्र हुनु हुँदैन। आएर फेरि फर्किनु पऱ्यो, ए मन्त्रहरू तिमीहरूलाई पनि विचार गर, तिमीहरू मन्त्र त छौ तर ते मन्त्रा ब्राह्मणाधीना, तिमीहरूले ब्राह्मणको अधीनमा रहनुपर्ने छ है, ब्राह्मणले बोलाएपछि मात्रै जानु, अरूले बोलाए नजानु भनिदिनु। अब ब्राह्मणको अधीनमा रहे, ते मन्त्रा ब्राह्मणाधीन, ब्राह्मणहरू अब भगवान् फेरि जानुभयो त ब्राह्मण स्वतन्त्र भए, ब्राह्मणलाई पनि स्वतन्त्र राख्नु हुँदैन। ब्राह्मण स्वतन्त्र भयो भने त्यो पनि बिग्रिन्छ, त्यसले पनि बर्बादी गर्न सक्छ, कसैको घरमा पूजा राम्रोसँग मन्त्र गरेर गर्देला, कसैको घरमा नगर्देला, अनि कोही चाहिँ सुखी होला, कोही चाहिँ दुखी होला। यो ब्राह्मणलाई पनि स्वतन्त्र राख्नु हुँदैन भनेर ब्राह्मणलाई फेरि फर्केर आउनु भयो। भगवान्ले के भन्नुभयो, आचारहीना नपुनन्ति वेदा, ब्राह्मणहरू तिमीहरू आचारवान बन्नुपर्छ नि। फेरि आचार विचारले सम्पन्न भयो भने तिमीहरूका अधीनमा मन्त्र रहन्छ, ती मन्त्रका अधीनमा देवता रहन्छ, त्यस्ता मन्त्राधीन भएका देवताहरूले तिमीहरूले बोलाएका ठाउँमा आएर सबको कामकाज गरिदिन्छन्। यदि तिमीहरू आचार भ्रष्ट भयो भनेदेखि तिमीहरूले बोलाएकोमा मन्त्र, तिमीहरूको अधीनमा मन्त्र रहने छैनन्, तिमीहरूले बोलेका मन्त्रले देवता आउने छैनन्, र त्यस्ता देवता नआएपछि कसैको पनि कल्याण हुने छैन। यो कुरा विचार गरेर तिमीहरू आचार विचारको अधीनमा रहो भनेर ब्राह्मणहरूलाई आचार विचारको अधीनमा राखिदिनु भयो। त्यसो भने ब्राह्मण कस्तो हुनुपर्छ भने शुद्ध आचार विचारले युक्त हुनुपर्दछ। ब्राह्मणहरू चार खुट्टाका पखेटा भएकाहरू खान्छन्, बौलाउने पानी पिउँछन्, त्यसैलाई गङ्गाजल मान्छन् भनेदेखि त्यस्ता ब्राह्मणहरूको अधीनमा मन्त्र कहिल्यै पनि रहँदैनन्। त्यस्ता ब्राह्मणले कसैको पनि कल्याण गर्न सक्दैनन्। त्यसैले ब्राह्मणले नित्य प्रातः ब्रह्म मुहुर्तमा उठेर ब्राह्मे मुहूर्ते चोत्थाय चिन्तयेत् आत्मनो हितम, सम्पूर्ण प्राणीहरूको हित चिन्तन गर्दै ब्राह्मणले बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान, नित्य नैमित्तिक कर्महरू र देव ऋषि पितृ तर्पणादिहरू र स्वाध्याय र सम्पूर्ण शास्त्रहरूको चिन्तन गर्दै सत्मार्गको अनुसरण स्वयं गरेर अन्य चेतनहरूलाई पनि सत्मार्गमा लगाउने कार्य ब्राह्मणले सबै जनको हितका निमित्त परमात्माको आदेशानुसार गर्नुपर्दछ। ती नियमभन्दा विपरीत रहन्छ यदि ब्राह्मण शुद्ध पवित्र रहँदैन भनेदेखि त्यस्ता ब्राह्मणहरूले जति बोलाए पनि कोही मन्त्र त्यसका अधीन हुँदैनन्, त्यसका हातबाट कुनै कार्य पनि सिद्ध हुँदैन। यसरी सबैलाई यो एउटा यस्तो विचित्र चक्र बनाइदिनु हो परमात्माले कि त्यो चक्रमा कोही पनि कसैको कोही स्वतन्त्र भएनन्। त्यहाँ सबै एउटा अर्काको अधीनमा छ, अर्को अर्काको अधीनमा छ, अर्को अर्काको अधीनमा छ, स्वतन्त्र कोही पनि नभएको हुनाले एउटा विचित्र चक्रद्वारा यो संसार अहिलेसम्म सुचारू रूपमा कुनै प्रकारले काहीँ पनि कुनै विकार नआइकन यसरी चलिरहेको छ संसार। त यस्तो भयो। त्यसरी परमात्माका पनि पाँचवटा रूप भयो। पररूप के अरे स्वस्वरूप जान्यौँ हामीले। स्वस्वरूप भनेको आत्माको स्वरूप, आत्मा पाँच प्रकारका। त्यसै प्रकारले परस्वरूप भनेको परमात्माको स्वरूप, परमात्मा पाँच प्रकारको रूप लिएर बस्ने। अब स्व पर अनि त्यसपछि के भयो त स्वस्वरूप, परस्वरूप, उपाय स्वरूप। उपाय के त? अब त्यस्तो परमात्मालाई यो चेतनले पाउनु पर्ने। यी जीवात्माहरू जो लीला विभूतिमा आएका छन्, जो खेल मैदानमा क्रीडा गर्दैछन्, त्यस्ता खेल मैदानमा खेल्नका निमित्त आएका चेतनहरूले त्यो परमात्मालाई नपाइकन सुख नपाउने, जन्म मृत्युको चक्र नछुट्ने, क्लेश नछुट्ने। त्यसो भएको हुनाले अब त्यो परमात्मालाई पाउने उपाय के हुन् त? कुन उपायद्वारा पाउने त परमात्मालाई भन्दा उपाय पनि पाँच प्रकारका छन्। के हुन् त पाँच उपाय भन्दाखेरि पुरुषार्थ भनिन्छ त्यसलाई, उपाय भनौँ। कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्याभिमान भनेर यी पाँचवटा उपाय। यी पाँचवटा भन्दा चौथो उपाय छैन परमात्मालाई पाउने। पाँचै उपाय। कर्म, या त कर्म गर्नु पर्यो। कर्म कस्तो गर्नु पर्यो? भगवत फलाभिसन्धि रहित भगवत प्राप्तिका निमित्त भगवत प्रेमपूर्वक कर्तव्य बुद्धिद्वारा कर्म गर्न सिक्नु पर्यो। कर्मको पद्धति जो हामीले गीतामा भगवान्ले सुनाउनु भयो हिजो अस्ति, यसरी कर्म गर्नुपर्छ भनेर जो सिकाउनु भयो त्यो तरिकाले कर्म गर्नु पर्यो। त्यो कर्मद्वारा पनि मुक्ति हुन्छ। कर्म एउटा उपाय हो, भगवान्लाई पाउने उपाय एउटा कर्म हो। अर्को उपाय ज्ञान हो। ज्ञानद्वारा पनि उपाय हुन्छ। सम्पूर्ण वेद शास्त्रहरूको ज्ञान गरेर वेद शास्त्रहरूले देखाएको सत्मार्ग के हो त्यसलाई निश्चय गरेर त्यस अनुसारको कर्तव्य कर्म गर्दै हामीले परमात्मालाई रिझाउन सक्यौँ ज्ञानद्वारा भने हामी परमात्मालाई पाउन सक्छौँ। त्यो एउटा उपाय हो। कर्म एउटा उपाय हो, अनि त्यसै प्रकारले ज्ञान एउटा उपाय हो, अनि एउटा उपाय हो भक्ति। भक्ति भनेको के हो? भक्ति भनेको कुनै नयाँ चिज होइन, नौलो चिज होइन। भक्ति भनेको आधुनिक भाषामा प्रेम। प्रेम भन्ने कुरा कस्तो हुन्छ भने त्यो हाम्रो होइन, हामीलाई मिलेको सबै सम्पत्ति परमात्माले दिएको चिज हो। परमात्माले निश्चित रूपमा कति चिजलाई आफ्ना निमित्त प्रयोग गरेर यो जीवन सफल बनाउन सक्छ, त्यतिमा हामीलाई दिएको छ। अर्काले दिएको वस्तु थोरै छ। त्यो प्रेम हामीले पुरैको पुरै परमात्माका चरणमा लगाउनु पर्ने हो। अनन्य चेता सततम यो माम स्मरति नित्यश तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिन, भगवानले भनिसक्नुभयो गीतामा। अनन्य चेता बनेर अन्य कसैको चिन्तन नगरिकन अनन्य रूपले परमात्माको मात्र चिन्तन गर्ने भएर माम यो स्मरति नित्यश, नित्य मेरो जसले स्मरण गरिरहन्छ त्यो कस्तो हुन्छ त भन्दाखेरि अनन्य चेता यो माम स्मरति नित्यश तस्याहं सुलभ पार्थ, त्यसका लागि म सुलभ छु, उसैलाई प्राप्त नित्ययुक्त भयो। त्यो नित्य परमात्मा युक्त भएको त्यस्तो प्रकारको प्रेम परमात्मामा गर्नुपर्ने त हाम्रो प्रेम कस्तो भइदियो भने हाम्रो प्रेम बाँडियो। अलिकति प्रेम शरीरमा, अलिकति प्रेम शरीर सम्बन्धीमा, अलिकति प्रेम धनमा, अलिकति प्रेम आफ्ना कामना पुरा गर्नेमा, आफ्ना मन परेकाहरूमा प्रेम बाँड्दा बाँड्दै अर्काको दिएको प्रेम चाहिँ सकियो र अब परमात्माका लागि रहेन बाँकी। त्यसो हुनाले हामी के भन्छौँ, फुर्सद छैन हजुर, के गर्नु भन्छौँ। किन फुर्सद छैन भन्दा खेतमा प्रेम छ तर भगवानमा प्रेम छैन। धान रोपे त खान पाइन्छ, भगवानको भक्ति गरेर त खान पाइँदैन भन्ने हाम्रो मान्यता छ। त्यसो भएको हुनाले मेरो त हजुर फुर्सद छैन, दोकानमा गए त फुर्सद के अरे कमाइ हुन्छ र खान पाइएला, भगवानको भक्ति गरेर त पाइने होइन जस्तो हाम्रो मान्यता छ। त्यस कारण दोकानमा प्रेम छ, भगवानमा प्रेम छैन।
मेरो त हजुर के गर्नु, घरमा छोराछोरी छन्, घर हेर्नुपर्छ, घरमा प्रेम छ, भगवानमा प्रेम छैन। किन छैन? त्यो प्रेम भगवानले आफूमा लगाउनका निम्ति दिएको थियो, त्यो प्रेम चाहिँ अन्यत्र बाँडिएर पुगेन परमात्माका लागि र हामीले भक्ति गर्न सकेनौँ। त्यसबाट अब ज्ञान पनि भएन, यो उपाय भन्थे होइन, भगवानलाई पाउने उपाय भन्थे, कर्म पनि भएन, ज्ञान पनि भएन, भक्ति पनि भएन भने के गर्ने त? प्रपत्ति शरणागति गर्नु। के सकेन भने हजुर मैले न धर्म निष्ठोस्मि, धर्म पनि गर्न सकिनँ, न चात्मवेदी, न त आफ्नो आत्मालाई चिन्न सके, न धर्म निष्ठोस्मि न चात्मवेदी न भक्ति माम तो चरणारविन्दे, मेरो हजुरका श्री चरण कमलमा पूर्ण रूपमा त्यो प्रेम पनि हुन सकेन, अन्यत्र मेरो प्रेम बाँडियो, त्यसो भएको हुनाले त्यताबाट पनि मैले उपाय गर्न सकिनँ, हजुरलाई पाउन सकिनँ। न धर्म निष्ठोस्मि न चात्मवेदी न भक्ति माम तो चरणारविन्दे, हजुरका चरण कमलमा मेरो प्रेम पनि भएन। अनि के भयो त? केही रहेन त तसँग साधन उपाय केही रहेन? नै हजुर केही पनि रहेन, अकिञ्चन, केही छैन, कोही छैन अरे मेरो, अकिञ्चन भएमा त उपाय छैन मसँग, अब हजुरलाई पाउने कुनै उपाय नै रहेन। अब के गर्नु? अकिञ्चन, अनि अन्त जानु पर्दैन, कहाँ जानका लागि निमित्त लागि तैँले उपाय गरेनस् त, अन्त जाने हो कहाँ, कहीँ जाने ठाउँ बनाएको छस् त भन्दा नै हजुर अन्त जाने ठाउँ पनि कहीँ छैन, कहाँ जाउँ र कहाँ जाउँ, मैले जाने कहाँ? अनन्य अन्य नान्य गति, गति पनि त अन्यत्र कहीँ छैन, कहाँ जाउँ, नान्य गति। त्यसो हुनाले अनि यहाँ किन आएको त, म कहाँ किन आएँ त अहिले भन्दाखेरि शरण्य भनेको शरण जाने योग्य हजुर नै हुनुहुन्छ, माने सर्वलोक शरण्य हुनुहुन्छ, हजुरका शरणमा नगई कहाँ जाने, मालिकै हजुर हुनुहुन्छ, स्वामी नै हजुर हुनुहुन्छ, सबैको रक्षक नै हजुर हुनुहुन्छ, यहाँ नआए कहाँ जाउँ त प्रभु, अन्त जाने त मैले कहीँ ठाउँै पाइनँ। त्यसो भएको हुनाले अनन्य अकिञ्चनो नान्य गति शरण्यम, शरण्य भएको हुनाले त्वत्पाद मूलम शरणम प्रपद्ये, हजुरका चरण कमलले पक्रिनुभन्दा अर्को मैले कोही उपाय देखिनँ र शरणमा आए प्रभु मेरो रक्षा गर्नुहोस् भनेर यसरी आफ्नो आत्मा परमात्माका चरणमा समर्पित गरिदियो भने त्यसलाई प्रपत्ति योग भनिन्छ। शरण यो एउटा उपाय हो। अब यो पनि गर्न सकेन, न त ज्ञान गर्न सक्यो, न त कर्म गर्न सक्यो, न त भक्ति नै पुरै परमात्माका चरणमा गर्न सक्यो। अब म सकिनँ हजुर भनेर सकिनँ पनि भन्न सक्दैन, सकिनँ भनेर भगवानको शरणमा शरणागति पनि गर्न सकेन भने अब के रह्यो त बाँकी? ल त्यो पनि सकेन भने एउटा पाँचौँ अर्को उपाय गरिदिन्छु भन्नु। अर्को एउटा पाँचौँ उपाय के गर्नु भने आचार्याभिमान भन्ने प्रपत्ति, अनि त्यसपछि आचार्याभिमान। आचार्याभिमान भनेको यस्तो एउटा उपाय हो, त्यो उपाय अकाट्य उपाय हो। सकेन, अब ज्ञान पनि सकेन, कर्म पनि सकेन, भक्ति पनि सकेन, प्रपत्ति पनि सकेन। अब के गर्ने त, कुन तरिकाले आत्मालाई बचाउने त भन्दाखेरि एउटा कुनै सदाचार्य, सदाचार्य भन्नाले आचिनोति सत्शास्त्रम स्वयं आचरति शिष्यान आचार्यति स आचार्य। सत्शास्त्रहरूको आचिनोति भनेको सम्पूर्ण शास्त्रहरूबाट सत्कुराहरूलाई, आत्मकल्याणका आध्यात्मिक सम्पूर्ण चिन्तनको कुराहरूलाई एकत्रित गरेर बटुलेर आफूले स्वयं त्यसलाई पहिला आचरणमा ल्याएर अनि सबै शिष्यजनहरूलाई पनि यो गर, यसो गर्दाखेरि कल्याण हुन्छ भनेर उनीहरूलाई पनि त्यस्तो आचरण गराउने वाला त्यस्तो महापुरुष कुनै छन् भनेदेखि त्यस्ता महापुरुषको अधीनमा रहेर बस म अरू न भगवान जान्दछु, न धर्म जान्दछु, न ज्ञान जान्दछु, न कर्म जान्दछु, मेरो त आचार्य हुनुहुन्छ, सदाचार्य हुनुहुन्छ, उहाँको कृपाले उहाँले सिफारिस गरिदिनु भने मेरो कल्याण भइहाल्यो, बस बाँकी मलाई अरू कोही पनि चाहिएन, मेरो त सर्वस्व उहाँ नै हुनुहुन्छ भनेर त्यस्ता आचार्यको पराधीन बनेर उहाँको सेवा कैङ्कर्य गरेर उनलाई रिझाउने गरी एउटा आचार्यको प्रिय पात्र बनेर एउटा आचार्यले यो मेरो हो भनेर त्यस प्रकारले उहाँले चाहिँ पुकार्ने गरी उहाँको हृदयमा आफूले बस्न सक्ने गरी त्यस्तो सेवा शुश्रूषा यदि गर्न सक्दछ, आचार्यको प्रिय बन्न सक्दछ भनेदेखि त्यस्तो आचार्यको प्रिय व्यक्तिलाई पनि म मुक्ति दिन्छु, ल त्यति त गर्न सक्छ भनेर भनेको त त्यो झन् कठिन हो। देख्दाखेरि सजिलो देखिन्छ तर आचार्यको प्रिय बन्न झन् कठिन हुन्छ, किनकि आचार्यहरू त हिँड्दै डुल्ने भगवान् हुन्, उनीहरू त कस्तो भने प्रत्यक्ष रूपमा यहाँ भगवान् त मूर्ति भगवान् त हामीले बनाएका त न बोल्छन्, खाना लगिदियो भने केही बोल्दैनन्, पूजा गरिदियो भने केही बोल्दैनन्, नगरिदियो भने केही बोल्दैनन्, आरती गरिदियो भने ठिकै छ, नगरिदियो भने ठिकै छ, केही बोल्दैनन्। र त्यस्तामा त प्रेम गर्न, त्यस्ताको त नित्य दर्शन गर्न हामी आउन सक्दैनौँ भनेपछि आचार्य त छुच्चा हुन्छन्, उनले त भाइ गल्ती गर्ने ए बदमास कहाँ यस्तो किन गरेको पनि भनिदिन्छन्, कहिलेकाहीँ गाली गर्ने, ए मलाई त गाली गर्छन् तिनले त भन्ने भयो। अब उनमा मन टिकाउन त्यति सजिलो छ र ऊ त प्रत्यक्ष रूपमा भगवान् भएको हुनाले ऊ त खप्नै सक्दैनन्, गाली पनि गरिदिन्छन्, हप्काइ पनि दिन्छन्, कहिले धप्काइदिन्छन्, कहिले के गरिदिन्छन्। त्यसो भएको हुनाले उनमा कहिले अब प्राकृतिक शरीर भएको हुनाले कहिले गुण देखिएला, कहिले दोष पनि देखिएला। त्यो दोष देख्ने ए खुबै राम्रो भनेर यसका पछि परेको त्यो त काम विकामको लफङ्गो रहेछ, यसका पछि परेर मेरो त नाकै काटियो पनि भन्ला कुनै दिन। अब यी सबै कुराहरूलाई सहन गरेर आचार्यलाई स्वयं परमात्मा मानेर उनको सेवा शुश्रूषा चाकरी गरेर उनलाई रिझाएर उनलाई प्रसन्न गरेर सक्छ त बस्न सक्दैन, किनकि हाम्रो त प्रकृति छ नि, यो दोषग्राही प्रकृति भएको यसले गुण त ग्रहण गर्दैन प्राय गरेर, प्राय दोषैले बनेको शरीर भएको हुनाले यसले दोष जति छिटो टिप्दछ गुण त्यति छिटो टिप्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले दोषग्राही यो यस्तो प्रकारको यो चेतना भएको हुनाले यसले चाहिँ आचार्य अभिमानलाई चाहिँ म एउटा आचार्यको हुँ, एउटा आचार्यले मलाई मेरो भन्नुभएको छ, म एउटा आचार्यको अभिमत पात्र हुँ, मेरो आचार्यको प्रिय छु म, त्यसो भएको हुनाले मलाई मुक्ति निश्चित रूपमा छ, त्यसरी ढुक्क भएर बस्न सक्ने त्यस्तो योग्यता कमाउनु पनि गाह्रो छ, त्यो पनि अप्ठ्यारो। त्यसमा यी पाँचवटा उपायहरू हुन्, यिनलाई उपाय भनिन्छ। स्वस्वरूप ज्ञान भयो, परस्वरूप ज्ञान भयो, उपाय स्वरूप, उपाय पनि पाँच भयो नि, कर्म एउटा उपाय, ज्ञान एउटा उपाय, भक्ति अर्को उपाय, तीनवटा उपाय भए, प्रपत्ति चौथो उपाय र पाँचौँ उपाय चाहिँ आचार्याभिमान गरेर यी पाँचवटा उपाय भए। यी उपायहरूद्वारा हामीले परमात्मालाई पाउनुपर्ने, या त कर्मद्वारा, या त ज्ञानद्वारा, या त भक्तिद्वारा, या त प्रपत्तिद्वारा, शरणागतिद्वारा। त्यो पनि भएन भने एउटा आचार्यको परम प्रिय भनेर आचार्यको हृदयवासी बन्नुपर्यो। आचार्यको हृदय नित्य मेरो फलानु उहाँ छ, त्यसको कल्याण गर्नुपर्छ। आचार्यले चिन्तन गरून् स्वयं त्यसको, आचार्य नै उसलाई नित्य उसको चिन्तनको लागि परमात्मासँग पुरस्कार गरून्, निरन्तर उसको कल्याणको कामना गरून्। त्यसो भएर आचार्य पुरस्कारद्वारा पनि परमात्मालाई यसरी प्राप्त गर्न सकिन्छ। अब यो भयो यी तीन उपाय स्वरूप भयो। अब के भने पुरुषार्थ स्वरूप। यो संसारमा हामी जन्म्यौँ, जन्मेर के गर्नका लागि जन्मेका, हामीले गर्नुपर्ने पुरुषार्थहरू के हुन्, हामीले कमाउनु पर्ने चिजहरू के के हुन्, ती पनि पाँच प्रकारका छन् भन्नुभयो। हामीले कमाउनु पर्ने उपायहरू पाँचवटा चिजहरू कमाउनु पर्छ। के के कमाउनु पर्छ? धर्म, अर्थ, काम अनि मोक्ष अथवा मुक्ति भनौँ। यस प्रकारले यी चारवटा पुरुषार्थहरू कमाउनु पर्छ हामीले। धर्म भनेको के हो? धर्म भनेको के हो भनेदेखि हामीले धर्म भन्छौँ, सबै चिजलाई धर्म भनिदिन्छौँ। एक मुठी चामल दान गर्यो, सिधा दान गर्यो, धर्म गर्यो भन्छ। कहिले तीर्थ घुम्न गयो त्यो पनि धर्म भनिदिन्छ। अथवा कसैको राम्रो उपकार यो काहीँ पानीको धारो जोडिदियो मैले धर्म गरेँ भन्छौँ। कसैको लागि एउटा वृद्धाश्रम बनाइदियो धर्म गरेँ भन्छौँ। यी सबै चिजलाई हामीले धर्म भन्ने गरेका छौँ। यी धर्म होइनन्, यी त कर्म हुन्। कर्म, यी कर्मद्वारा यदि यी कर्मलाई हामीले धर्म बनाउनु पर्छ। धर्म बनाउन जान्यौँ भने धर्म हुन्छ, नभए त्यो कर्मै रहन्छ। त्यसमा कर्मको चाहिँ फल भोग्नुपर्छ, धर्मको फल भोग्नु पर्दैन। यस्तो छ, त्यसलाई धर्म बनाउने हो। कसरी बनाउने? त्यसलाई त्यो धर्म हुन्छ कि कर्म? कर्मै भयो भनेदेखि कर्म रहँदाखेरि दुई प्रकारको कर्म हुन्छ, या त शुभ होला या अशुभ होला। शुभ कर्मको फलले चाहिँ स्वर्ग जान पाइएला, अशुभ कर्म भयो भनेदेखि त्यो नरक जान पाइएला। यदि कर्मै राखेका छौँ भने त्यो कर्मलाई यदि हामीले धर्म बनाउन जानेका छौँ भने मुक्ति पाइएला। कर्मलाई धर्म बनाएर मात्रै मुक्ति हुन्छ। कसरी धर्म बनाउने? धर्म कसरी बनाउने भन्दाखेरि परमात्मा बुद्धिले भगवत भागवत आचार्य कैङ्कर्य रूपमा कर्म। तीर्थ गए पनि किन जानु पर्यो? तीर्थ गएर पुण्य हुन्छ भनेर तीर्थ जाने होइन। तीर्थ किन जाने हो? तीर्थ भगवानका स्थान हुन्। भगवानका स्थानमा भ्रमण गर्नु मेरो कर्तव्य हो। भगवानका स्थानमा भ्रमण गर्नाले मेरो परमात्मा खुसी हुन्छ। परमात्मालाई खुसी गर्नु म जन्मेको हुँ, अरू केही गर्न जन्मेको होइन। त्यस कारणले मैले तीर्थ जानुपर्छ। ल हेर्नुहोस् त, तीर्थ गए धर्म हुन्छ भनेर गयो भनेदेखि त्यसलाई तीर्थ गएर धर्म भएन। तीर्थ गएर पुण्य पाइन्छ भने पुण्यले स्वर्ग पाइएला, मुक्ति पाइँदैन। तर त्यही तीर्थमा परमात्मा खुसी हुनुहुन्छ। परमात्मालाई, भगवानलाई खुसी गर्नका लागि तीर्थ गएको छ। भगवानलाई खुसी गर्नका निमित्त खाएको छ, भगवानलाई खुसी गर्नका निमित्त नुहाएको छ, भगवानलाई खुसी गर्नका निमित्त दान गरेको छ, भगवानलाई खुसी गर्नका निमित्त धर्मशाला बनाएको छ। भगवानको खुसीका निमित्त उसले के गरिदिएको छ? त्यसै धारा पानी इत्यादिहरूको व्यवस्था गरिदिएको छ। कुकुरका भित्र कुकुरको सेवा गर्दैछ, तर भगवान खुसी गर्नका निमित्त पतिको सेवा गरेको छ। भगवान भित्र हुनुहुन्छ भनेर पतिका रूपमा भगवान, कुकुरका रूपमा भगवान, गाईका रूपमा भगवान भनेर त्यस प्रकारले सेवा गरिरहेको छ। उसले खुसी गर्नु चाहे गाईको सेवा गरे पनि ऊ भगवानकै सेवा गर्दैछ, पतिको सेवा गरे पनि ऊ भगवानकै सेवा गर्दैछ, खेती गर्दैछ भने भगवानको खेतमा भनेर भगवानको खेत सम्झेर खेती गर्दैछ भने पनि त्यो कर्मले पनि के गर्यो त? भगवानको खुसीका लागि गरेको भने त्यो धर्म हुने भयो। धर्म भगवानको नाम हो। किनकि हामीले विष्णु सहस्रनाम सबैले पाठ गर्छौँ होला। विष्णु सहस्रनाममा भगवानका हजार नाममा धर्म भगवानको नाम, धर्मो धर्म विदुत्तम, धर्म भगवानको नाम हो किन? हजार नाममा एउटा धर्म नाम भगवान हो। त्यसो भने ये च वेद विदो विप्रा ये चाध्यात्म विदो जना ते वदन्ति महात्मान कृष्ण धर्म सनातन। वास्तविक धर्म भनेको को त? सनातन धर्म भनेको कृष्ण, सनातन धर्म भनेको राम, सनातन धर्म भनेको नरसिंह भगवान, सनातन धर्म भनेको लक्ष्मीनारायण भगवान। यो सनातन धर्म, धर्म भगवानको नाम हो। त्यसो हुनाले अथवा त्यो भगवानलाई प्रसन्न गर्ने उद्देश्यले गरिएको कर्म मात्रै हुन्छ, त्यसलाई धर्म भनिन्छ। भगवत प्रसन्नताका निमित्त देव पितृ ऋषि आदि तर्पणहरू इत्यादिहरू पनि भगवत प्रसन्नताका निमित्त सबै कर्महरू भगवानको खुसीका लागि गरिन्छ भने त्यो धर्म हुन्छ, धर्म भयो, त्यसलाई धर्म हुन्छ। अर्थ भनेको के हो? अर्थ भनेको के हुन्छ त भन्दाखेरि मसँग एउटा मेरो एउटा यहाँ सुर्खेतमा घरेडी छ, एउटा नेपालगञ्जमा छ, एउटा काठमाडौँमा छ, अनि त्यसपछि मेरो ब्याङ्कमा यति ब्यालेन्स छ, मसँग यति पैसा छ, यो मेरो अर्थ हो भन्छ। यो के हो? अनर्थ हो, यो अर्थ होइन। मसँग अर्थ यति छ भने त्यो अनर्थ हो, किनकि त्यो छ त त्यो कहीँ पनि जान सक्छ। मसँग 100 रुपियाँ छ अहिले भने त्यो मेरो अर्थ होइन, त्यो अनर्थ हो। किनकि त्यो 100 रुपियाँले म के गर्न सक्छु? चोरी कसैलाई मार्न पनि सक्छु, 100 रुपियाँको 20 किनेर कसैलाई खुवाउनु पनि सक्छु। त्यो 100 रुपियाँ छौन्जेलसम्म त्यसले अर्थै गर्छ, राम्रै गर्छ भन्ने होइन, त्यसले नराम्रो पनि, मलाई मदिरा पिउन मन लाग्न सक्छ 100 रुपियाँको, अथवा मैले 100 रुपियाँको कुनै नराम्रो काम गर्न सक्छु। जबसम्म छ तबसम्म त्यो अनर्थ छ। अब अर्थ के हो त भन्दाखेरि भगवत प्रसन्नताको बुद्धि राखेर आफ्नो जो आर्जन गरेको सम्पत्ति छ त्यो आर्जन गरेको सम्पत्ति कुनै दीन दुखी गरिब देवता अथवा पितृ ऋषि आदिहरूको लागि र सत्कर्मका निमित्त जति खर्च भएको छ त्यो खर्च भएको चाहिँ अर्थ भयो, जो बाँकी छ त्यो चाहिँ अनर्थ हो।
जति राम्रो कर्ममा भगवत बुद्धिले, परमात्मा प्राप्तिको बुद्धिले, परमात्माको सेवा बुद्धिले जति मेरो सम्पत्ति खर्च भयो त्यो खर्च भएको चाहिँ अर्थ भइहाल्यो, त्यो ठिक ठाउँमा लागिसक्यो, त्यो चाहिँ अर्थ हो। र जो चाहिँ बाँकी छ त्यो चाहिँ अनर्थ हो, त्यो चाहिँ केही पनि गर्न सक्छ, त्यसको कोही भरोसा छैन। त्यो हामीले उल्टो अर्थ बुझेका छौँ कि जो मसँग सम्पत्ति छ त्यसलाई चाहिँ अर्थ भन्ने गरेका छौँ र जो खर्च भयो त्यसलाई अर्थ भन्दैनौँ। राम्रो ठाउँमा परोपकारका निमित्त, भगवत प्रसन्नताका निमित्त सत्कर्ममा जति मेरो सम्पत्ति खर्च भयो त्यो चाहिँ मेरो अर्थ हो र जति मसँग बाँकी छ त्यो अनर्थ हो, त्यसले केही पनि गर्न सक्दैन, त्यसको भरोसा छैन। त्यसो भएको हुनाले अर्थ त्यसलाई भन्छ, त्यो कमाउनु पर्ने हो हामीले। जति छ आफ्नो सम्पत्तिद्वारा आफ्नो नियतपूर्वक गरिएको, न्यायपूर्वक आर्जन गरिएको सम्पत्ति न्यायपूर्वक नै भगवत प्रसन्नताका निमित्त र धर्म बुद्धिले खर्च गरिएको जो सम्पत्ति हो त्यो चाहिँ वास्तविक धन हो, त्यो चाहिँ हाम्रो निजी सम्पत्ति हो, पुरा काहीँ पनि अक्षय हुन्छ, त्यो खर्च हुँदैन, त्यो चाहिँ आफ्नो हो। र जो बाँकी छ त्यो आफ्नो कहिले पनि हुँदैन। जो राम्रो ठाउँमा गइसक्यो हाम्रो हातबाट त्यो चाहिँ हाम्रो हो, जो बाँकी छ त्यो चाहिँ हाम्रो होइन। धर्म, अर्थ, काम भनेको हो। काम दुई प्रकारको हुन्छ, इहलौकिक काम र पारलौकिक काम। एक त यस लोकमा इच्छा हुन्छ हाम्रो, यो लोकमा सबैभन्दा अगाडि बढ्ने, यो लोकमा सबैभन्दा विद्वान देखिने, यो लोकमा सबैभन्दा धनी देखिने, यो लोकमा सबैभन्दा तेजस्वी देखिने, यस्तो यो लोकका सबै प्रकारका सुखको चाहना हामीहरूलाई हुन्छ, त्यो लौकिक इच्छा हो, त्यसलाई लौकिक काम भनिन्छ। एउटा पारलौकिक काम हुन्छ, त्यो पारलौकिक काम पनि दुई प्रकारको हुन्छ। एउटा पारलौकिक काम चाहिँ स्वर्गीय सुखादिहरूको भोग गर्ने, अप्सराहरूसँग बस्ने, गन्धर्वहरूको नृत्य हेर्ने, स्वर्गको अमृत पिउने, स्वर्गको आनन्द लिने भनेर त्यस्तो प्रकारको पुनरावर्ती लोकहरूको, स्वर्गादि लोकहरूको इच्छा गरेर त्यो परलोकको इच्छा त्यसमा इच्छा हुन्छ, एउटा त्यस्तो काम हुन्छ। र अर्को काम कस्तो हुन्छ, यो सम्पूर्ण यो ब्रह्माण्डभित्र बद्ध चेतनहरूको जो स्थिति छ त्यस स्थितिबाट माथि उठेर कहिले पनि नफर्किने त्यो अपुनरावर्ती लोकलाई प्राप्त गरेर परमात्माको नित्य कैङ्कर्य प्राप्त गर्ने इच्छाका निमित्त त्यो पारलौकिक काम। यी काम दुई प्रकारको, परलोकमा जाने काम पनि कसैको स्वर्गसम्म जाने कामना हुन्छ, त्यसले यज्ञ गर्ला, दान गर्ला, पुण्य गर्ला, धर्म गर्ला, त्यो धर्मद्वारा देवताहरूलाई खुसी बनाएर स्वर्ग जाला, स्वर्गमा अमृत खाला, अप्सराहरूसँग घुम्ला फिर्ला, सबै आनन्द लिएला, फेरि फर्केर गर्भमा आउला। उसको त्यस्तो त्यो पारलौकिक काम पनि एउटा ओछो काम छ, सानो काम छ। एउटा पारलौकिक काम यस्तो छ कि जुन पारलौकिक काममा गइसकेपछि कहिले पनि पुनरावर्तीमा आउँदैन र निरन्तरका निमित्त यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जुन लोकमा गइसकेपछि फर्किनु पर्दैन, न च पुनरावर्तते न च पुनरावर्तते, जहाँ गइसकेपछि पुनरावर्ती हुँदैन, त्यस्तो दिव्य लोकमा नित्य शाश्वत सुखलाई प्राप्त गर्दछ। त्यस्ता कामना तीमध्ये आफूले छान्ने हो। म फेरि फर्किनका लागि त्यस्तो सामान्य कामना गर्ने हो कि मैले स्वर्गादिको कामना गर्ने हो कि अथवा कहिले नफर्किने त्यस्तो नित्य सुखलाई प्राप्त गर्ने परमात्मा प्राप्तिको कामना गर्ने हो। त्यो कामना इच्छाको नाम हो काम, धर्म। त्यसमध्ये कुन पुरुषार्थ कमाउने, मैले सानो पुरुषार्थ यही लोकका सुखलाई चाहने हो कि लौकिक कामना मात्रै गर्ने हो कि मनमा लौकिक इच्छाहरू मात्रै गर्ने हो कि पार अथवा पारलौकिक इच्छा गर्दाखेरि पनि स्वर्गसम्मको मात्रै इच्छा गर्ने हो कि अथवा वैकुण्ठसम्मको इच्छा गर्ने हो कि, त्यो इच्छामा चाहिँ आफ्नो मनमा चाहिँ आफ्नो सोचाइ विचारमा चाहिँ सङ्कुचित वचनै का दरिद्रता, सोच्नैमा मनैमा हाम्रो दरिद्रता भइहाल्छ। हामी त सबै चिजबाट दरिद्र, सानो सोचाइ हुन्छ कि हाम्रो त थोरै सोच्दछौँ र ठगिन्छौँ। परमात्मा धेरै दिन चाहनुहुन्छ, हामी थोरै मागेर परमात्माबाट ठगिन्छौँ। परमात्मा हामीलाई धेरै दिन चाहनुहुन्छ, परमात्मा हामीलाई मुक्ति दिन चाहनुहुन्छ, हामी चाहिँ संसारको लौकिक एउटा छोरो दिनुहोस् हजुर भनेर भगवान्सँग एउटा छोरो मागेर त्यहीँ ठगिन्छौँ, अथवा यही संसारको सुख मात्रै मागेर ठगिन्छौँ। त्यो सानो विचार हाम्रो हुन्छ। त्यसो हुनाले पूजा त मानसिक पनि हुन्छ हुन त, तर हाम्रो त पूजा मानसिक पूजा गऱ्यौँ भने त्यसमा पनि हाम्रो त कन्जुसी गर्ने, लोभ गर्ने बानी छ। एकजनालाई चाहिँ मानसिक पूजा सिकाइदियो कि मानसिक पूजा गर भने ल तिमी पूजा गर्न सक्दैनौ, उठ्न सक्दैनौ, अल्छी छौ, खर्च पनि गर्न सक्दैनौ, लोभी छौ, अनि त्यस्तै प्रकारले परिश्रम पनि गर्न सक्दैनौ, महाका अल्छी छौ, त्यसो भएको हुनाले तिमीले चाहिँ मानसिक पूजा गर, त्यसरी पनि भगवान् खुसी भइहाल्नुहुन्छ भनेर खुसी भयो। ए मानसिक पूजाले पनि भगवान् खुसी हुनुहुन्छ, ल त्यसो भए त मानसिक पूजा गरेर सिकाउनुहोस् त हजुर भने केही गर्नु पर्दैन, बिस्तरमा सुतिराख्यो बिहान उठ्नु पर्दैन, सुती सुतिकन मनैले सोच्यो, मनैले उठ्यो, शरीर सुतिरहेको छ, मनैले उठ्यो, मजासँग उठेर गयो, गङ्गाजीमा गयो, आयो आनन्दसँग नुहायो धोयो, त्यसपछि बढिया घडामा चाहिँ जल पनि भरेर ल्यायो, शुद्ध कपडाहरू पहिरियो, मनैले सुतेको छ आनन्दले, मनैले त्यस पछाडि भगवान्को मन्दिरमा गयो, झाडु गर्यो, पुछा गर्यो, बस सुतिरहेको छ, मनले चलिरहेको छ काम। अनि त्यस पछाडि त्यहाँ झाडु पुछा गर्यो, मजासँग भगवान्को सोह्र उपचारले पूजा गर्यो, धुप गर्यो, बत्ती गर्यो, सारा सबै उपचार गरेर बढिया गाईको दुध लिएर आयो, गाईको दुध ततायो, त्यसमा अलिकति मधुर बनाउनका निमित्त थोरै थोरै मिश्री पनि चिनी पनि हाल्यो। अनि त्यस पछाडि त्यो तताएपछि बढियासँग दुध भोग लगायो, भगवान्लाई आरती गर्यो, अनि अर्चना गर्यो, पुष्पाञ्जली गर्यो, बस आनन्दसँग ध्यान गरेर बस्यो, भगवान् खुसी भइहाल्नुहुन्छ। मनको ध्यान गरेर ए गजब रहेछ यो त, यही गर्छु भनेर गयो विचार। अब घरमा गयो, उठ बिहानै सुतिरहेको छ आनन्द, यो त सजिलो पूजा भयो, बडा मजालेसँग पूजा गर्दै थियो, गर्दै गर्दै गयो, बिहानै उठ्यो, गङ्गाजी पनि गयो, चिन्ता मानेन, जाडो भयो नि त्यसलाई, गङ्गाजी पनि गयो, त्यहाँबाट अब रजाइभित्र चाहिँ के छ र जाडो हुँदैन, मनले जानु त हो त्यहाँ त, गयो गङ्गाजीमा पनि नुहायो, घडा पनि बढिया लिएर गयो, त्यहाँबाट पानी पनि भरेर ल्यायो, झाडु पुछा पनि गर्यो, मन्दिरमा पूजासुजा सबै गर्यो। अब दुध भोग लगाउने बेला भयो, दुध तताउन लाग्यो त, दुध तताउँदाखेरि हाल्दै थियो चिनी, एकाएक उसलाई बिचरा मनमा दिमागमा याद आयो, चिनी त भाइ 70-80 रुपियाँ किलो छ, अब यो बढी हालिदिएछ बेकार, एक मुठी हालिदिएछ, पहिला उसो हालिदिएछ, अलिकति चिनी निकाल्नु पऱ्यो भनेर त्यहाँबाट चाहिँ त्यो मुनिको चिनी पनि त्यसबाट हालेर चाहिँ त्यो दुधमा हालिसक्यो एक मुठी चिनी, अलिकति भोलि पनि चाहिन्छ यति हालेर कहाँ हुँदैन निकाल्दो रहेछ। भगवान्ले हात समाइदिनु भयो। त्यसो गर्दाखेरि ए मूर्ख, तेरो के जाँदै थियो, तेरो त मुनको मात्रै जाँदै थियो, त्यही पनि त्यति लोभ गरिस् तैँले, होइन होइन, आखिर त्यो चिनी त साँच्चै पैसा त परेको थिएन, त्यो एक मुठी चिनी बढी परिहाल्यो त मनको चिनी थियो, त्यही पनि तेरो बढी भयो भनेर भगवान् त्यो दुधमा परेको चिनी चाहिँ तातो दुधमा हात हाल्न आँट्यो क्या मनैले, त्यो बढी पऱ्यो भनेर त्यो निकाल्न खोजेको थियो त भगवान्ले हात पक्रिदिनु, भगवान्ले हात पक्रेर यसरी त पूजा त भएन उसको, मानसिकै पूजा भएर पनि भगवान्।